माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
यही त हो। साँझ परेपछि मन्त्रीहरू mobile switch off भएर बस्छन्।
Sorry, the mobile you have dialed.
अब भोलि मलाई पनि हान्न सक्छन् यिनीहरूले, किन भन्दा अहिले रविलाई हाने त रविको सपोर्ट गर्ने होइन भनेर फेरि मलाई भोलि अर्को खोया हान्न सक्छ। आज त जेलमा फुल लिएर गयो भेट्नलाई उनलाई, जसले खोया हानेका थिए नि, खोया हान्नेलाई भेट्नलाई उनी फुल लिएर गए आज भर्खरै। ढुङ्गाले हान्यो भने फुलले जवाफ दिने, त्यो कुरा चाहिँ रवि लामिछानेबाट संस्कार सिकुन्। यहाँ त सिंहदरबारको ड्युटी सकिने बित्तिकै मन्त्री त तारे होटलतिर गइहाल्छ त। नेताले नेतालाई हान्नेबाट सुरु भएको छ क्या। राष्ट्रपति त्यति बेलाको सभामुख रामचन्द्र पौडेलज्यूलाई पनि तत्कालीन माननीय गोल्छे सार्कीले जुत्ता हान्नु भएको।
हजुर
प्रचण्डलाई उनकै कार्यकर्ता रतन तिरुवाले हाने, सुशील कोइरालालाई उनकै कार्यकर्ताले फ्रेमले हाने, नेपाली काङ्ग्रेसका एकजना चाहिँ तपाईँको चाहिँ नेता सहमहामन्त्रीलाई रिपोर्टर्स क्लबमै खुकुरी हाने। हेर्नुहोस्, यहाँ त जुत्ताको मात्रै होइन खुकुरी हान्न थाले। हेर्नुहोस्।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पोखरामा भएको खोया आक्रमण, यसलाई कसरी हेर्नुहुन्छ?
अब पहिलो कुरो त हामी यो आक्रमणको श्रृङ्खला हेरौँ है। यो आक्रमणको श्रृङ्खला कसरी सुरु भएको छ भन्दा सबैभन्दा पहिला नेताले नेतालाई हान्नेबाट सुरु भएको छ क्या। हेर्नुहोस्, किन भन्दा अहिलेको राष्ट्रपति त्यति बेलाको सभामुख रामचन्द्र पौडेलज्यूलाई पनि तत्कालीन माननीय गोल्छे सार्कीले जुत्ता हान्नु भएको।
हजुर
हेर्नुहोस्, संसद भवनभित्रै फेरि हेर्नुहोस्, यो कसरी सुरु भयो भन्दा नेताले नेतालाई हान्नेबाट सुरु भयो। अनि यो बिस्तारै परिष्कृत हुँदै गएर के भयो भन्दा नेतालाई जनताले हान्न थाले, नेतालाई कार्यकर्ताले हान्न थाले। हेर्नुहोस्, प्रचण्डलाई उनकै कार्यकर्ता रतन तिरुवाले हाने, हेर्नुहोस्। अनि चाहिँ सुशील कोइरालालाई उनकै कार्यकर्ताले फ्रेमले हाने, हेर्नुहोस्। त्यस पछाडि झलनाथ खनाललाई उनकै कार्यकर्ताले चाहिँ तपाईँको चाहिँ यो पूर्वतिर हाने। त्यस पछाडि चाहिँ तपाईँको नेपाली काङ्ग्रेसका एकजना चाहिँ तपाईँको चाहिँ नेता सहमहामन्त्रीलाई रिपोर्टर्स क्लबमै खुकुरी हाने। हेर्नुहोस्, यहाँ त जुत्ताको मात्रै होइन खुकुरी हान्न थाले। हेर्नुहोस्, खुकुरी हाने। त्यस पछाडि केपी शर्मा ओली एकजना बाँकी हुनुहुन्थ्यो, उहाँलाई पनि चाहिँ अस्ति मेची महाकाली अभियानमा चाहिँ लाग्यो भए कानको जरा हल्लिने गरी चाहिँ तपाईँको चाहिँ प्रहार भयो। हेर्नुहोस्, अब अहिले रवि लामिछानेमाथि जुन हिसाबले पोखरामा हेर्नुहोस् त माछा पुछ्रेको फेदीमा हेर्नुहोस् त्यो किसिमको चाहिँ आक्रमण भयो।
हजुर हजुर
हालाकि खोयाले लाग्न त लागेन, साङ्केतिक रूपमा चाहिँ के भयो भन्दा अब कोही पनि नेता बाँकी रहेन है जनताबाट प्रहार हुनको निमित्त भन्ने एक किसिमको सन्देश गयो जनतामा।
हजुर
किन भन्दा अब तपाईँले भोलि अर्को कुनै नेतालाई चाहिँ यस्तै आक्रमण भयो भने, ढुङ्गा हान्यो भने अथवा के हान्यो भने अब मैले के भन्नुपर्छ भन्दा सिलसिलेबार रूपमा भन्दै जाँदाखेरि रवि लामिछानेमाथि पनि हाने भन्नुपर्छ क्या।
हजुर।
हेर्नुहोस्, त्यो परिस्थिति भयो नि त। त्यही भन्दा यो सबै कुरा सेटिङ चाहिँ यो चाहिँ तपाईँको चाहिँ 4-5 वटा राजनीतिक दल र 12 भाइबाट भएको छ। हेर्नुहोस् है, यो 12 भाइहरूले नै हो सेटिङ गरेको, रवि लामिछानेलाई खिँदैछ नि तिनीहरूले सुरुदेखि नै।
अहिले प्रमुख भाइ, 12 भाइभित्रका प्रमुख भाइ भन्नुहुन्छ तपाईँ, कान्तिपुर र रवि लामिछानेबीच एक किसिमको द्वन्द्व फेरि देखियो नि, सतहमा आइरहेछ द्वन्द्व।
हो, अब एक्ज्याक्टली यही कुरा गरिरहेको छु म। त्यस पछाडि अब हिजो पुरानोलाई हान्नु चाहिँ एउटा फ्रस्ट्रेसनको उपज हो। किन भन्दा यिनीहरूले 2007 सालदेखि तपाईँ हामीलाई लुटे के, लुटेर हरिकङ्गाल बनाए। हेर्नुहोस्, तपाईँ हाम्रो घाँस पनि लुटे, बाँस पनि लुटे, कपास पनि लुटे, हुँदाहुँदै चाहिँ यसरी चाहिँ तपाईँको विदेशीन बाध्य बनाए युवालाई। त्यो त एउटा फ्रस्ट्रेसन होला। तर रवि लामिछानेमाथिको यो प्रहार चाहिँ सिङ्गो युवा पुस्तामाथिको प्रहार हो। यो तपाईँलाई पनि हाने हो, मलाई पनि हाने हो क्या। हेर्नुहोस्, अब भोलि मलाई पनि हान्न सक्छन् यिनीहरूले, किन भन्दा अहिले रविलाई हाने त रविको सपोर्ट गर्ने होइन भनेर फेरि मलाई भोलि अर्को खोया हान्न सक्छ। हेर्नुहोस् है, यहीँ काठमाडौँमा त खोया त जति नै पाइन्छ, हेर्नुहोस् त्यो हान्न सक्छ। त्यही गर्दा यो चाहिँ के भयो भने त पुरानालाई नै खान दिउँ, नयाँ जसले देशको राजनीतिलाई लयमा ल्याउँछु भनेको छ, काम गरेर देखाएको छ र छोटो समयमै जनताको मन जितेको छ, त्यो युवालाई समेत चाहिँ के गर्यो भन्दा प्रहार गरिसके पछाडि तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा सिङ्गो युवा पुस्तामाथिको यो प्रहार हो। नम्बर 1। नम्बर 2 भनेको चाहिँ जसरी चाहिँ अब ती युवाले चाहिँ तपाईँको त्यहाँ प्रहार गरे, प्रहार गरिसकेपछि पहिलो कुरो त तिनी लमजुङबाट पोखरा गएर बसेका व्यक्ति रहेछन्, सन्तोष राणाभाट।
हजुर।
अब उनले अहिले 4-5 किसिमका कुरा गर्छन् रे, हेर्नुहोस्, बरबराउँछन् रे। हेर्नुहोस्, अब हुन त आजै उनलाई 10 दिनको म्याद थपिया रहेछ, म्याद थपिसक्यो अनुसन्धानको लागि।
तर रवि लामिछानेले त उनलाई खबरदार छोडिदिनुहोस्, माला लगाएर घरमै पुर्याइदिनुहोस्, कुनै कारबाही नगर्नुहोस्, म पछि उहाँको आक्रोश के हो भेट्छु, पारिवारिक रूपमा पनि कुराहरू गर्छु भन्दा भन्दै म्याद थपियो।
हो, म्याद थपेको कुरा भर्खर आएको छ हेर्नुहोस् अनलाइन संस्करणहरूमा 10 दिनको। किन भन्दा रवि लामिछानेले भनेर मात्रै पनि हुँदैन, प्रशासनको आफ्नो प्रक्रिया हुन्छ। फेरि रवि लामिछाने भनेको त भिआइपी परे, पूर्व हेर्नुहोस्, पूर्व गृहमन्त्री परे, उप प्रधानमन्त्री परे, होइन?
हजुर
सुरक्षाकर्मीको नि आफ्नो चाहिँ अनुसन्धानको एउटा चाहिँ तपाईँको दायरा हुन्छ नि त, कति दिनसम्म के गर्न पाउने। फेरि उनले के गरेका छन् रे भन्दा अहिले नामै 4-5 वटा भनिसकेका छन् रे।
हजुर
हेर्नुहोस्, घरि सन्तोष राणाबाट भन्छन् रे, घरि के भन्छन् रे, घरि के भन्छन् रे। नम्बर 1। नम्बर 2, उनले चाहिँ घरि म ढुङ्गामा अल्झेर हातमा खोया थियो, त्यो फुत्केर गयो त्यहाँसम्म भन्छन् रे। हेर्नुहोस्, अब उनले कुरा फेरा फेरै छन्। तर रवि लामिछानेले के भने भन्दा यिनले सिकुन् क्या, पुरानाले के सिकुन् भन्दा यो पुरानालाई त जुत्ता हान्दा, झापड हान्दा, अरू अरू हान्दाखेरि के गर्थे भन्दा त्यसलाई समात ठोक भन्थे के। हेर्नुहोस्, तर रवि लामिछानेले के भने भन्दा होइन, त्यो साथीलाई चाहिँ तपाईँहरूले केही नगर्नुहोस्, ती साथीले जे असन्तुष्टि व्यक्त गरे अथवा उनले मलाई चाहिँ त्यो उपहार दिएको होला खोया, मैले जाजरखेत राजकोटमा हस्पिटल बनाएँ, जाजरकोटमा भूकम्प पीडितलाई सहयोग गर्न गएँ सबैभन्दा पहिला, त्यसको उपहार होला।
हजुर हजुर
विदेशमा बसेका नेपालीहरू जो थिए उनीहरू चाहिँ पीडामा परेका थिए, उनीहरूलाई उद्धार गरेर ल्याएँ, दिन रात नभनिकन खाइ नखाइ गरिकन त्यसको चाहिँ उपहार दिएको होला ती साथीले। साथी भनेका छन् क्या, सम्बोधन गरेका छन् क्या उनले। चाहिँ विदेशमा भएका चेलीहरूको उद्धार गरेँ, कतिबाट चाहिँ त कतिको पैसा उठाइदिएँ, होइन, चाहिँ तपाईँको चाहिँ माफिया तस्कर विदेशी एजेन्ट दलालहरू मार्फत हो। त्यसले गर्दाखेरि उनलाई केही नगर्नु भनेर उनी त आज त जेलमा फुल लिएर गयो भेट्नलाई। उनलाई जसले खोया हानेका थिए नि, खोया हान्नेलाई भेट्नलाई उनी फुल लिएर गयो, आज भर्खरै न्युज आइरहेछ। हो, त्यसले गर्दा कमसेकम पुराना दलले नै के सिकुन् भन्दा ढुङ्गाले हान्यो भने फुलले जवाफ दिने, त्यो कुरा चाहिँ रवि लामिछानेबाट संस्कार सिकुन्। हेर्नुहोस् है, नयाँ चाहिँ पुराना दलहरूले एउटा। दोस्रो कुरो भनेको चाहिँ अब पुराना दलहरू चाहिँ तपाईँको जुन हिसाबले अहिले देखिएका छन्, हेर्नुहोस्, अब यो 52-62को चाहिँ आन्दोलन पछाडि त माओवादी समेत मिलेर देश लुटिरहेछ, यो त जगजाहेरै छ, किन भन्दा रिजल्टले देखायो देश कसरी कङ्गाल हुँदैछ भन्ने कुरा, होइन। त्यस कारणले गर्दाखेरि अनि अब यसमाथि रवि लामिछाने माथि नै किन बार भाइ मध्येको जेठो भाइ खनियो भन्ने सन्दर्भमा चाहिँ रवि लामिछानेले योभन्दा अघिल्लो पत्रकार सम्मेलनमा के भन्नुभएको थियो भन्दा जब उनको चाहिँ गृहमन्त्रीको पद गयो, नागरिकताको विषय आयो, पासपोर्टको विषय आयो, पत्रकार सम्मेलन गरे उनले पार्टी कार्यालयमा।
हजुर
अनि उनले के भने भन्दा कैलाश सिरियाको छोराको माइतीहरूको बस गाडी दुर्घटना, हेर्नुहोस्, कार दुर्घटनाको विषयलाई लिएर उनले सबै कुरा कुन चाहिँ पत्र पत्रिकामा आएको, यस्तो भएको सबै कुरा उनले चाहिँ ओकल्दिसके पछाडि त्यो दिनबाट कान्तिपुर र रवि लामिछाने बिच तपाईँको वार सुरु भयो। हेर्नुहोस्, त्यति बेला चाहिँ टक अफ the war मात्रै भयो।
हजुर
हेर्नुहोस् है, त्यो वार चाहिँ आज आएर के भयो भन्दा फेरि कस्तो छ घटना हेर्नु न, त्यहाँ त्यो व्यक्तिले खोया प्रहार गरेकै छैन। खोया प्रहार गर्नुभन्दा 5 मिनट अघि नै यहाँ कान्तिपुरमा समाचार आयो भन्नुहुन्छ रवि लामिछाने। हेर्नुहोस् है, जबकि समाचार पनि करिब करिब 1500 देखि 2000 वर्डको छ। हेर्नु, त्यो नेपाली टाइप गर्न चाहिँ 1500 देखि 2000 वर्ड टाइप गर्न कम्तीमा पनि 20-25 मिनट लाग्छ। हेर्नुहोस्, खोया प्रहार भएको 20-25 मिनट अथवा आधा घन्टा पछाडि न्युज आउनु पर्ने, तर खोया प्रहार हुनुभन्दा अगाडि नै न्युज आउँछ भने चाहिँ नियोजित छ यो। हेर्नुहोस्, कसैले झोलाभरि खोया हालेर पठायो ठोक भनेर, हेर्नुहोस्, यिनीहरूले डिजाइन गरे कि ग्रान्ड डिजाइन गरे, हेर्नुहोस्, पठायो। त्यस पछाडि
त्यही आशंका रवि लामिछानेको नि छ।
के भयो भन्दा रवि लामिछानेले फेसबुक लाइभ मार्फत आफ्नो चाहिँ तपाईँको चाहिँ सबै कुरा खुलाए, नम्बर 1। दोस्रो कुरा भनेको कान्तिपुरले त्यो न्युज छाप्यो अनि स्रोत भनेर चाहिँ त्यहाँका गण्डकी प्रदेशका एकजना इन्सपेक्टरलाई उनले त्यहाँ हवाला दिएछ। जबकि त्यहाँको एसएसपीले के भन्नुभएको छ भन्दा समातेर ल्याएको चाहिँ व्यक्तिको सन्दर्भमा हामीले कसैलाई पनि चाहिँ तपाईँको खबर गरेका छैनौँ, कसैले पनि हामीलाई फोन गरेका छैन भनिसके पछाडि तपाईँले के बुझ्नुहुन्छ भन्नुहोस् त।
हो।
अनि कान्तिपुरले त बायोडाटा निकालेको छ त्यो केटाको। हेर्नुहोस्, सन्तोष राणाबाट सहकारीमा जम्मा गरेको, त्यो सहकारीबाट रवि लामिछानेले लोन लिएको होइन, चाहिँ ग्यालेक्सी टेलिभिजनका कुराहरू, यी सबै कुराहरू आइसके पछाडि त अनि हामीले के बुझ्नुपर्छ भन्दा त न्युज त रेडिमेड थियो पहिले, त्यो हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, त्यो त आशंका भयो नि त हामीलाई त।
कान्तिपुरले फेरि हामी अनुसन्धानमा छौँ यो सम्बन्धी विषयमा भन्ने खालको कुराहरू गरिरहेको
हो, अब तपाईँलाई म पढेरै सुनाउँछु है त। कान्तिपुरले के भन्यो भन्दा ट्विट गरेर आज मात्रै फेरि उसले चाहिँ तपाईँको चाहिँ यो समाचार आइसके पछाडि यहाँ के भन्यो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पोखरामा खोया प्रहार भएको विषयमा यी कान्तिपुरमा प्रकाशित समाचारको विषयवस्तुमाथि लामिछानेले खण्डन गरेकाले यस विषयमा थप फलोअप दिनु अघि, यस विषयमा थप फलोअप दिनु अघि आन्तरिक अनुसन्धान भइरहेको जानकारी गराइन्छ भनेर चाहिँ आज चाहिँ उनले ट्विट गर्यो।
हो।
अब हेर्नुहोस् त,
अनुसन्धान बिना समाचार आउँदो रहेछ।
ओ यो देशमा के हुँदैछ भन्दा बिना अनुसन्धान समाचार आउँदैछ। नम्बर 1, कति चाहिँ लापरवाही। हेर्नुहोस् त, जेठो राज्यको चौथो अङ्ग जेठो भाइले के गर्दो रहेछ भन्दा प्रोपोगान्डाको लागि समाचार छाप्दो रहेछ भन्ने कुरा आयो। नम्बर 1। नम्बर 2, अनुसन्धान गरेर चाहिँ समाचार बनाउने हो कि समाचार बनाएर बाहिर पठाइसके पछाडि चाहिँ अनुसन्धान गर्ने हो? फेरि हाम्रो पत्रकारितामा के भयो भन्दा हरिजी, एउटा विडम्बना, कसले चाहिँ छिटो चाहिँ समाचार दिने, सत्य तथ्य हुन पर्दैन, छिटो कसले चाहिँ छिटो दिने, हेर्नुहोस् त्यो मात्रै भयो क्या। त्यसले गर्दाखेरि पत्रकारितामाथिको विश्वसनीयता नै गुम्दै गयो। फेरि हाम्रा के छ भन्दा ठुला बिग मिडिया हाउसहरू तपाईँको निष्पक्ष चाहिँ पत्रकारिता भन्दा पनि ब्ल्याकमेलिङ गर्छन्। हेर्नुहोस् होइन, अब रवि लामिछाने जुन हिसाबले चाहिँ राष्ट्रिय राजनीतिमा आइरहेका छन्, अब मिसन 84मा त उनले एकल बहुमत ल्याउने हिसाबले उनी गइरहेका छन्। त्यो भयो भने के हुन्छ भन्दा यिनीहरूको सिन्डिकेट तोडिन्छ, पुराना नेतासँग त यिनीहरूको उठबस छ। हेर्नुहोस्, सँगसँगै बसेर हुस्की पनि खान्छन् यी बाह्र भाइहरू। हेर्नुहोस्, बेला बेलामा दसैँ खर्चदेखि लिएर सबै खर्च लिन्छन्, त्यो हामीलाई थाहा छ होइन। तर रवि लामिछाने त्यो कट गरिदिन्छन् हेर्नुहोस् आउने बित्तिकै। अनि यिनीहरूलाई के भएको छ भन्दा रवि लामिछानेलाई ल्याउनु हुँदैन, हाम्रो आय स्रोतको मुहान सुक्छ, मुहान सुक्छ भन्ने छ क्या यिनीहरूलाई। त्यस पछाडि रवि लामिछाने यिनीहरू स्याक गर्नको निम्ति तयार छन्। होइन भने तोसीमा कार्की राष्ट्रिय स्वतन्त्र पार्टीको भएकै कारणले गर्दा उनी जाजरकोटमा त्यत्रो दुई दुई महिनादेखि अहिले पनि उपचारमा छिन्। खै त बाह्र भाइको ब्यानर न्युज बनाएर आयो कहिले? अरू तोसीमा कार्की डाक्टर साहबको तुलनामा अरू कोही गइदिएको भए हेर्नु होला, बाह्र भाइले दैनिक रिपोर्ट बनाएर एउटा पत्रकारै खटाएर चाहिँ तपाईँको उनलाई हाई हाई बनाएर पुरै सर्वोच्चको चाहिँ तपाईँको शिखरमा पुर्याइसक्थे। हेर्नुहोस्, तर राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बन्धित भएकै कारणले गर्दाखेरि बाह्र भाइले स्पेसै दिएन। भने कतिसम्म पत्रकारले चाहिँ रवि लामिछानेलाई लपेटेको छ भन्ने यो प्रमाणित कुरा हो क्या। हो, त्यसले गर्दाखेरि मलाई के देख्छु भन्दा यो पुराना दल र यो बाह्र भाइको सेटिङमा ग्रान्ड डिजाइनमा चाहिँ रवि लामिछानेमाथि यो प्रहार भएको हो र उनी चाहिँ सफेद छ नि त, असम कहीँ दाग छैन नि। नागरिकताको कुरा नै टुङ्ग्यो, पासपोर्टको कुरा नै टुङ्ग्यो, फेरि निर्वाचित भएर आए, निर्वाचित पनि पहिलाभन्दा बढी मतले निर्वाचित भएर आए होइन। अब यो मान्छेलाई कसरी चाहिँ दाग लगाउने, एउटा छिटा त हालिदिनु पऱ्यो यो मान्छेलाई नि भनी भइसकेपछि यिनीहरूले यो डिजाइनमा रवि लामिछानेमाथि छिटा हानेको। तर रविजी तपाईँको रौँ हल्ले छैन है, यिनीहरूले जति गरे पनि। हेर्नुहोस्, तपाईँ नआत्तिनुहोस्, हामी छौँ, हामी बोलेका छौँ, किनभने हामी निष्पक्ष भएर बोल्छौँ। पछि तपाईँले गल्ती गर्नुभयो भने लट्ठी हामी पनि लाउँछौँ तपाईँलाई। फेरि यो मानेमा के नसोच्नुहोस् भने यिनीहरू सबै मेरा झोले हुन्, नसोच्नुहोस्। तपाईँ आफ्नो लयमा हिँड्नुहोस्, लय छोडेर मेलो छोडेर आली हान्नतिर लाग्नुभयो भने त तपाईँलाई हामी लपेट लगाइहाल्छौँ, लट्ठी लगाइहाल्छौँ, लय भएन है भनेर। होइन भने अहिलेसम्म तपाईँले जे गर्नुभएको छ त्यो ठिक गर्नुभएको छ, हतोत्साहित हुन जरुरी छैन। र तपाईँलाई जस जसले आक्रमणको प्रयास गरे पनि त्यो आक्रमण गर्नेहरू नै चाहिँ बाल्लोमा पानी हाले जस्तो बिलाएर जान्छन्। तपाईँ उत्तेजित पनि नहुनुहोस्, तपाईँ संयम हुनुहोस्। जनता छ क्या, 3 करोड जनता छ त आज हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थितिमा पनि रवि लामिछानेले धैर्य धारण गर्नुपर्छ। उनले जुन हिसाबले चाहिँ ती व्यक्ति जो सन्तोष राणा छन्, उनले चाहिँ तपाईँको कसैको लैलैमा लाएर हाने होइन, कसैले भन्यो होला क्या, केही नभए मान्छेलाई बिचरा मोबाइल पनि रहन्छ नि त उनको साथमा त होइन, मोबाइल पनि रहन्छ, त्यो योजनाबद्ध हिसाबले चाहिँ तपाईँको त्यो कसले फोन गरेको थियो भन्ने कुरा थाहा हुन्छ भनेर कतै लुकाएर पो आयो कि यस्तो छ कि अहिले भने सामान्य मान्छेले पनि मोबाइल बोक्छ क्या, टुकटुकै भए पनि बोक्छ, तर उनको साथमा मोबाइल छैन, कुनै चाहिँ तपाईँको कार्डहरू छैन, नागरिकता अथवा परिचयपत्र केही पनि छैन, त्यस्तो छ क्या उनको। त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थितिमा के भयो, रवि लामिछानेले चाहिँ के बुझ्नुपर्छ भन्दा मान्छेले प्रायोजित गरेर 2-4 हजार पकेट खर्च दिन्छु हान्दै भन्या भरमा हाने हुनसक्छ क्या, यहाँ त दिन्छन्, हामीलाई थाहा छैन। रवि लामिछानेलाई त्यत्रो नागरिकता सहायता के के मुद्दामा चाहिँ मान्छे कस्तो चाहिँ पछि आएर हिँड्यो नि होइन, छोड्दै छोडेन नि हेर्नुहोस्। तर पनि सत्यको एक दिन चाहिँ जित हुन्छ, उनले जिते। आज त्यो मुद्दा हाल्नेहरू कहाँ हराए, सडकमा बिलाए। रवि लामिछाने त हाइहाई भएर आए, निर्वाचित भएर आए, अरूले पनि विभिन्न किसिमले चाहिँ आलोचना गरिरहेछन् हेर्नुहोस्। हो, त्यो सन्दर्भमा चाहिँ तपाईँ दायाँ बायाँ नलाग्नुहोस्, सत्यको पक्षमा अडिग भएर लाग्नुहोस्।
दायाँ बायाँ गर्ने छुट छैन फेरि तपाईँलाई, गल्ती कमजोरी गर्ने तपाईँलाई छुट छैन, किन भन्दा तपाईँ युवा हो, आम नेपालीको आशाको केन्द्र हो। त्यसै तपाईँलाई पहिलो निर्वाचनमा 81 सिट दियो हामीले गएर भोट माग्दै हो नि। हो, त्यस कारणले गर्दाखेरि तपाईँ आफ्नो कर्मबाट दायाँ बायाँ नलाग्नुहोस्। त्यो भयो भने कसैले पनि तपाईँलाई चाहिँ तपाईँको रौँ हल्लाउन सक्दैन, तपाईँ विचलित हुन पर्दैन, तपाईँलाई त्यो ईश्वरीय वरदान छ क्या, त्यही भएर सत सत छ क्या, सत भएर सबै कुरा जित्दै आउनु भएको छ तपाईँले।
अब एउटा विषय चाहिँ जस्तो यसरी नेताहरूमाथि सार्वजनिक रूपमा चाहिँ धावा बोल्नेहरूमाथि योभन्दा अगाडि कतिपयलाई चाहिँ रामधुलाई ती कार्यकर्ताहरूले गर्थे, कुटाकुट अनेकै हुन्थ्यो। रवि लामिछानेले त्यो गर्नलाई कार्यकर्तालाई दिएनन्, सुरक्षाकर्मीले भलै त्यहाँ पक्रिए पनि, तर उनले त्यहाँनिर के भनिदिए भने कारवाही नचलाउनुहोस्, कुनै काम त्यो चाहिँ नगराउनुहोस् र उहाँले जुन खोयाले हान्नुभएको छ त्यो म घरमा सजाएर राख्छु, सधैँ फुल मात्र पाइँदैन। विद्वानले शास्त्र जान्दछ, अविद्वानले सशस्त्र जान्दछ। यो खालको उहाँको जुन तर्कमा के हो?
हो, अब यो सिक्न पर्यो पुराना नेताहरूले। हेर्नुहोस्, उनले मञ्चैबाट खोये देखाएर, हेर्नुहोस्, जुन खोयाले उनलाई प्रहार भयो, खोये देखाएर, हालाकि त्यो खोयाले लागेन अरूलाई त चाहिँ तपाईँको कसैलाई चाहिँ तपाईँको सबैलाई लाग्ने गरी नै हानेको छ, कसैको गाला राता भएको छन्, कसैको के भएको छन्, हामीले देखायो। हेर्नुहोस्, कतिलाई कति दिनसम्म मुख देखाएर नै गाह्रो पर्यो। हेर्नुहोस्, कति त घाइते नै भयो खुकुरी खाएर। हेर्नुहोस्, हप्ता 10 दिन चाहिँ हस्पिटलाइज हुन पर्यो। हामी के चाहन्छौँ भन्दा कुनै पनि नेतामाथि यस्तो भौतिक आक्रमण यो राम्रो कुरा होइन। हेर्नुहोस्, त्यसमा पनि आफ्नै देशको नागरिकबाट यो तहको आक्रमण तर राम्रो होइन भनेर नि के गर्नुहुन्छ? ऊ भारतमा यस्तै कुरा भएको छ, हेर्नुहोस् होइन, आफ्नै सुरक्षा गार्ड चाहिँ नाथुराम गोडसेहरूले गोली हानेर मारेका छन्, कसले के गरेका छन्, भएको छ नि, किन अति भएर हो नि त्यो कुरा त, होइन त, त्यो छ। अनि रवि लामिछानेले के भन्यो भन्दा बरु मैले त्यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पाएको पुरस्कारलाई फ्रेममा त्यति जतन गरेर राखेको छैन, यो खोयालाई चाहिँ जतन गरेर फ्रेमिङ गरेर राख्छु। जुन दिन मैले तपाईँहरूसँग गरेको बाचा पुरा गर्छु त्यस पछाडि यी साथी आफै पश्चाताप गर्नेछन् कि त्यो खोया हान्नु गल्ती थियो कि चाहिँ तपाईँको त्यो खोया हान्नु सही थियो भनेर। हेर्नुहोस्, त्यहाँबाट उनले यो हिसाबले चाहिँ तपाईँको कुरा गरे एउटा। अर्को उनले मञ्चबाटै भनेका छन् उनलाई केही नगर्नु है, केही नगर्नु। हेर्नुहोस्, र उनीसँग म आफै कुरा गर्छु र कुरा गरेर के रहेछ त उहाँको कुरा, त्यो भडास के रहेछ उहाँको, होइन, त्यो म जान्ने प्रयास गर्छु।
हो,
किन जनताको त जान्नु पऱ्यो नि नेताले त। रवि लामिछाने मेरो राजनेता हो, राजनेताले यो कुरा सबै जान्नुपर्छ। अरू जस्तो चाहिँ त भ्रष्ट नेता त होइन नि उनी त, आजसम्म कुनै दाग लागेको छैन। जम्मा 33 दिन गृहमन्त्री भयो उनी, 33 दिनमा नि ठुला चाहिँ तपाईँ उनले चाहिँ परिवर्तन गर्न खोजिरहेको थिए, अब यहाँ सबै चाहिँ त शत्रु लाग्यो उनलाई, होइन हो। त्यस कारणले गर्दाखेरि चाहिँ उनले जुन किसिमको महानता देखाए नि, कसैले एउटा गालामा चाहिँ थप्पड हान्छ भन्ने अर्को गाला थाप्ने त्यो महानता क्या, हेर्नुहोस्, त्यो रवि लामिछानेले देखाए। हेर्नुहोस्, अब यसबाट अरू सबैले सिकुन्। नम्बर एक युवाबाट, युवा भनेको के हो भन्ने कुरा क्या, जस्तो स्थानीय तहमा हर्क साम्पाङबाट सिकुन्, उनको पनि कार्यालयमा ढुङ्गामुढा गरे नि सहकारी पीडितहरूले, हेर्नुहोस्, झ्यालको सिसा फुटाए, हेर्नुहोस्, अरू पार्टीको लठोत झोलेहरूले चाहिँ तपाईँको कति अवरोध गरे, हेर्नुहोस् त कार्यपालिकाको बैठकमा के के भने उनलाई ढुङ्गे मेयर समेत भने, हेर्नुहोस्। तर आज त्यही ढुङ्गा बोकेर चाहिँ त्यत्रो विकास भएको देखेनन्। आज हेर्नुहोस् त, धरान जाने बाटो कस्तो छ, इटरी जाने बाटो कस्तो छ, हेर्नुहोस्। धरान जाँदाखेरि सलल जान पाइन्छ, इटरी जाँदाखेरि पुरै धुलाम्य भएर जानुपर्छ, हेर्नुहोस्, त्यो परिस्थिति छ नि त। पाइप खड पल्याएर पानी खाए खुवाए, पानी खान पाएछन् काकाकुल धरानकोले, हेर्नुहोस्। त्यस्तै गरी बालेन शाहले होइन, त्यस्तै त्यहाँ उनलाई पनि त्यसरी नै लखटे अर्को सम्पर्कलाई गर्नै दिएनन् 6 महिनासम्म त, हेर्नुहोस्। तर पनि उनले हिम्मत हारेनन्, स्थानीय तहबाट चाहिँ उनले एउटा अतुलनीय काम गरे। अब मान्छेले पास्टर भन्थे, हेर्नुहोस्, त्यस्तो राम्रो काम गर्ने मान्छेलाई, हेर्नुहोस्, त्यो भयो। अर्को बालेन शाहलाई यता काठमाडौँमा काम गर्न खोज्नुहुन्छ, हेर्नुहोस्, त्यत्रो पार्किङको व्यवस्थापन गरे उनले, गरे नि, त्यो त हामीले देखायो नि, फुटपाथ टक्क सर्लक्क हिँड्न पाइन्छ अहिले, होइन। खोला चाहिँ सबै कुरा चाहिँ उनले पत्ता लगाए, टुकुचामा त्यत्रो चाहिँ उनले क्रान्ति गरे, टुकुचा क्रान्ति हो नि त्यो त, हेर्नुहोस्, त्यत्रो गरे। तर के गर्नुहुन्छ, बिग सर्टहरूको चाहिँ घर हान्न जाने बेलामा हेर्नुहोस्, आगे आगे बालेनको डोजर, पछि पछि अदालतको चाहिँ स्टे अर्डर सरेर, ल हेर्नुहोस् त, त्यस्तो भइदियो। हेर्नुहोस्, उनी डोजर लिएर जान्छन्, डोजरभन्दा अगाडि रातभरि अदालत खुल्छ कि क्या हो, अगाडि पनि स्टे अर्डर हातमा पर्छ बिग सर्टहरूको, यसरी काम गर्न दिएका छैनन्। उता गोपी हमाललाई त्यही परिस्थिति छ हो। त्यस कारणले गर्दा स्थानीय तहमा 753 मध्ये 3 जनाको मात्रै नाम आउँछ, हर्क, बालेन र गोपी हमाल। हेर्नुहोस्, अब केन्द्रमा पुराना त सबै चोर भइहाले, हेर्नुहोस्, त्यो त देखिएकै छ, त्यो त बालेन शाहले भने।
किन भन्दा सतीश लालको घरमा म पनि गयो, ओली पनि गयो, शेरबहादुर पनि गयो भनिसके पछाडि अब के बाँकी रह्यो? अब एकजनाले भन्दै हुनुहुन्थ्यो अस्ति शेरबहादुर देउवा बिरामी हुँदाखेरि त्यहीँ गएर बस्या अरे, 8-10 दिन उहाँ बिरामी भयो नि ठुलै, हेर्नुहोस् पेटको बिरामी हुनुभयो नि। त्यस पछाडि यहाँ हल्ला भयो, आर्जु चाहिँ तपाईँको भुटान सडारी प्रकरणमा भागिन् भनेर आर्जु गएको त्यहीँ हो अरे। हेर्नुहोस् सतीश लालकोमा मान्छेले चाहिँ कहाँ गयो अस्ट्रेलिया भने, तर गएको चाहिँ त्यहीँ हो अरे सिङ्गापुर। त्यो कुरा अहिले बाहिर आएको छ। भनिसके पछाडि अब यिनीहरू त सबै मिलीभगतमा काम गर्छन् होइन। खै त आजसम्म ओलीको चाहिँ ओठतालो सुकेर बसेको छ, बोल्नु भएको छैन, आज बल्ल अलिअलि बोल्न थाल्नु भएको छ। त्यही पनि अब के के बोले हो त्यो अनर्गल कुराहरू आजबाट उहाँले बोल्न थाल्नु भएको छ। यो सङ्घीयताको विषयमा जसले विरोध गर्छ, ल हेर्नुहोस् अब त्यहाँ त्यस्तो आयो कुरो। हिजो यही सङ्घीयता चाहिँ उहाँले बोकाको टाउकोमा भैँसी सिंह भन्ने, हेर्नुहोस् आज उनी आफै यो सङ्घीयताको विरोध गर्नेहरू फलाना भन्न थाल्छ। हेर्नुहोस् उता प्रचण्ड म इरिटेट भन्न थालेका छन्, म डिप्रेस भन्न थालेका छन्। हेर्नुहोस् मलाई डिप्रेसन पार्ने चाहिँ तयारी हुँदैछ, मलाई सिद्ध्याउने तयारी हुँदैछ, बिचरा म मेरो दुईवटा छोरी भनेका छन् आफैले। अनि उनकै भनेअनुसार उनी इरिटेट भइरहने रहेछ, डिप्रेस रहेछ, उहाँलाई डिप्रेसनमा रहेछ उहाँ। अनि यस्तो मानसिक रूपमा अस्वस्थ व्यक्तिलाई हामीले प्रधानमन्त्री मान्दै हेर्नुहोस् त हामी कस्तो लुवाट, हामी त लुवाठै रहेछौँ नि। उनले आफैले स्वीकार गरे नि, डिप्रेसको कुरा गरे, इरिटेटका कुरा गरे, भनेको त मानसिक अवस्था त उहाँको त दायाँ बायाँ भएको कुरा आयो नि। अनि यस्तो मान्छेलाई प्रधानमन्त्री मान्न मिल्छ त हामीले? उनले त राजीनामा दिएर बस्नुपर्छ नि, स्वास्थ्य उपचार गर्नतिर जानु पर्यो। उहाँ त मनोक्रान्तितिर जाने हो कि ओशोको आश्रमतिर जानुपर्ने हो, त्यो रहेछ उहाँको अवस्था। हेर्नुहोस्, तर उहाँ अहिले देशको सिटिङ प्राइम मिनिस्टर हुनुहुन्छ, अब के भन्नुहुन्छ, हामीले के भन्ने हो? त्यस कारणले गर्दाखेरि अब यस्ता युवाहरू आउन परेको, तर अब युवाहरूमाथि नै अब यस्ता चाहिँ तपाईँको पार्टीका झोलीहरू लागेर अब भोलि खुल्छ कुन पार्टीको सदस्य हुन् ती व्यक्ति, यो पुराना पार्टीमध्ये एउटा मध्येको हो क्या यिनी, कुन पार्टीको सदस्य नि खुल्छ, उहाँको मोबाइल पनि पत्ता लाग्ला, कसले फोन गरेको थियो, हान्न उत्साहित गर्ने को, झोलाभरि खोया बोकाएर पठाउने को, सबै कुरा बाहिर आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसरी युवा पुस्तामाथि जब चाहिँ यो पुरानो पुस्ता चाहिँ जाइ लागेको छ, यसको चाहिँ तपाईँको परिणति भनेको चाहिँ तपाईँ हामी पनि अब झम्पल हान्नलाई दुवै कतार जानुपर्ने स्थिति हो। हेर्नुहोस्, हामी समेत निराशा हुनुपर्ने स्थिति क्या। म त के भन्छु नि, हामी निराश नहौँ भन्छु, किन भन्दा जनता निराश हुने मोडमा पुग्नु भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ मुलुक सक्यो भन्ने हो क्या, ब्ल्याक लिस्टेड भएको अब त्यो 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 परिस्थिति हो क्या। किन भन्दा आर्थिक हिसाबले पनि त्यही छ, हेर्नुहोस्, सामाजिक हिसाबले पनि त्यही छ, परिवार टुटेको छ, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि चाहिँ एयरपोर्टको दृश्य त्यही छ। हेर्नुहोस् त, अब अस्ति मात्रै त्यत्र चाहिँ नेपाली महिलाहरू कुवेतबाट दुई जिउको भएर आउनु पर्यो। हेर्नुहोस्, अब यहाँ तस्करहरू सुनको तस्कर गर्छन्, उता महिलाहरू चाहिँ पेट बोकेर आउने परिस्थिति छ, प्लेनमै बच्चा जन्माए, हेर्नुहोस् त्यो परिस्थिति भयो। संसारको अगाडि त हाम्रो चाहिँ बेइज्जत भएन। सरकार छ भने त योभन्दा लज्जास्पद स्थिति कुनै हुन्छ? अरू देशमा हो भने त प्रधानमन्त्रीले राजीनामा दिइसक्छ क्या, मैले गर्न सकिनँ भनेर। तर पर्यटन मन्त्री सुदन किराँतीजी हेर्नुहोस् त, प्रचण्डले 31 जना यात्रु छोडेर जानुभयो, उहाँले के भन्नुभयो प्रतिक्रिया भन्दा हा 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 गरेर हाँसेर भिआइपीको सवारीमा यस्तै हुन्छ अरे। ल हेर्नुहोस्,
त्योभन्दा अहिले उहाँले जुन खालको पछिल्लो अभिव्यक्ति चाहिँ दिनुभएको छ नि, क्रिस्चियन धर्म नमान्नेलाई हत्कडी, सर्पले भ्यागुतान्नेले चाहिँ बिस्तारो बिस्तारो हामीले यिनीहरूलाई निल्नुपर्छ भन्ने हो।
अब यो अहिलेसम्म उहाँ मन्त्री नै हुनुहुन्छ,
अहिलेसम्म मन्त्री हुनुहुन्छ, सोध्नु न,
प्रधानमन्त्रीज्यूले उहाँलाई अहिलेसम्म मन्त्री नै बनाइरहनु भएको छ, उहाँ आफ्नो नैतिकतामा हुनुहुन्न हो। अब म उहाँलाई फोन लाउँछु, हेर्नुहोस् है के रहेछ उहाँको परिस्थिति।
फोन लाउनु न। उहाँको सचिवालयबाट पछि फेरि खण्डन पनि आयो, ए ल चाहिँ तोडमोड गरेर मिडियाले तोडमोड गर्दै हो कि उहाँको खास के हो रहेछ बुझाउन त।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
यही त हो, साँझ परेपछि मन्त्रीहरू mobile switch off भएर बस्छन्।
Sorry, the mobile you have dialed is switched off.
हेर्नुहोस् हेर्नुहोस्, देखिहाल्यो नि, नेपालका सांसद मन्त्री जनप्रतिनिधिहरू साँझ परे पछाडिको उठबस कोसँग हुन्छ, किनीहरू उहाँहरू चाहिँ मोबाइल स्विच अफ गरेर बस्नुहुन्छ होइन। यो त हिजोदेखि हामीले भन्दै आएको कुरा हेर्नुहोस्। अनि अब हामी सिंहदरबारबाट हातले लम्किने ठाउँमा बसेका छौँ र मन्त्रीसँग एक्सेस पनि छ हाम्रो, सांसदसँग एक्सेस छ, उस्तै पऱ्यो प्रधानमन्त्रीसँग पनि एक्सेस छ। अनि यो तहको मान्छेले त मन्त्रीसँग कुरा गर्न पऱ्यो भने साँझ पर्ने बित्तिकै भर घाम मात्र डुबिया छ, घाम मात्र डुबिया छ क्या। अहिले मोबाइल अफ गरेर अब कहाँ भन्नु पऱ्यो उहाँहरूलाई, के के फोर्ने हो कि के गरेर बस्ने हो। हेर्नुहोस् त्यो परिस्थिति छ भनिसके पछाडि न व्यापारीसँग भेटघाट हो कि यहाँ लेनदेनका कुरा हुन्छ। हेर्नुहोस्, यहाँ त सिंहदरबारको ड्युटी सकिने बित्तिकै मन्त्री त तारे होटलतिर गइहाल्छ त, हेर्नुहोस् डिल गर्नको निमित्त होइन हो। त्यस कारणले गर्दाखेरि यस्तो चाहिँ तपाईँको भइसके पछाडि अब यस्तो लुवाठ मन्त्रीहरूबाट तपाईँ हामीले के अपेक्षा गर्ने? अब भन्नलाई के भन्छन् भन्दा हेलो सरकार छ हाम्रो, प्रधानमन्त्रीलाई सिधै चाहिँ गुनासो राख्नुहोस् भन्छन्। हेर्नुहोस् अब यहाँ मन्त्री चाहिँ मोबाइल स्विच अफ गरेर बस्छ, अनि प्रधानमन्त्रीलाई चाहिँ हामीले चाहिँ गुनासो राखेर के गर्ने भन्नुहोस् त? सुन्ला प्रधानमन्त्रीले कहिले सुन्ला गुनासो जनताको? अनि हामी यो उपत्यकाभित्रको सिंहदरबारबाट हात लम्काउने ठाउँको मान्छेको त यस्तो अपमान गर्छन् यिनीहरू भनिसके पछाडि अनि दूरदराजका जनता, यिनका आफ्नै भोटरले के अपेक्षा गर्ने भन्नुहोस् त? हो त्यस कारणले गर्दाखेरि पहिलो कुरो त उनले जे अभिव्यक्ति दिए उनीमा नैतिकता थियो भने उनले तुरुन्त राजीनामा दिनु पर्थ्यो। हेर्नुहोस् फेरि हामी चाहिँ एकछिन पछाडि एकचोटि फेरि सम्पर्क गरौँला उहाँलाई होइन। तर हामीले उहाँसँग के जान्नुपर्छ भन्दा हामी माध्यम हो। हेर्नुहोस् हामी कुनै पनि पार्टीको झोले पनि होइन, कुनै पार्टीको अहिले सदस्य पनि छैनौँ हामी। तर हामीले पुलको काम के गरिदिने हो भने सुदन किराँतीज्यूकै मतदातालाई पनि उहाँको विषयमा जे जे प्रचारहरू बाहिर भइरहेको छ त्यो विषयमा प्रश्न पारिदिनु हुन्छ कि भनेर हामीले फोन लगाएको। हेर्नुहोस् अरू जनतालाई पनि 3 करोड जनतालाई त्यो यो चाहिँ त के छ भन्दा उहाँको मुखबाट अझै आओस् क्लियर भएर भन्ने छ क्या, त्यो चाहिँ हामीले अपेक्षा गरेर फोन लगाएको, तर उहाँको मोबाइल स्विच अफ छ भनिसके पछाडि त अनि मन्त्रीहरू यस्तो छन्, अरू देशका मन्त्रीहरूको 24 our hotline हुन्छ, 24 आवर। हेर्नुहोस् मोबाइल त स्विच अफ गर्दै गर्दैनन् उनीहरू। हेर्नुहोस् किन भन्दा जनताप्रति उत्तरदायी हुन्छन् क्या, जनप्रतिनिधि हो हामी, जनताप्रति उत्तरदायी हुनुपर्छ। किन भन्दा अब यहाँ उनकै निर्वाचन क्षेत्रको जनता अब यहाँ सुत्केरी परिन्, मर्ने बार्ने स्थिति छ, मन्त्रीलाई सम्पर्क गर्नु पऱ्यो, ल मन्त्री सहयोग गर्नु पऱ्यो, अब यहाँ स्विच अफ छ, अनि जनता मर्ने, ल हेर्नुहोस् त अब जनता मरेन, अब अरू समस्या आउला, जनता मरेन यहाँ स्विच अफ गरेर बसे पछाडि हो। त्यस कारणले गर्दाखेरि योले के देखाउँछ भन्दा हाम्रा मन्त्रीहरू, हाम्रा जनप्रतिनिधिहरू कति गैर जिम्मेवार छन् भन्ने कुरा अहिले उहाँको यो मोबाइल स्विच अफबाट देखिन्छ।
अब हुन त अघि यहाँले हटाउने के भनी भन्नुभयो, जस्तो प्रधानमन्त्री अहिले विशेष घोषणा गर्ने रे अब, र विशेष घोषणा गर्दै गर्दाखेरि मन्त्रीहरू नै हटाइदिने र नयाँ मन्त्री ल्याएर यो एक वर्ष त लाहारलुहुर गर्दा गर्दै गइ नै हाल्यो, अबको एक वर्ष चाहिँ काम भन्ने खालका कुराहरू जुन आइरहेछन् नि,
होइन उनी गियर चेन्ज गर्दैछन् रे अहिले, होइन त, म गियर चेन्ज गर्छु भन्नुभएको छ।
त्यही तर्क आइरहेछ।
अलि अस्ति नै एकजना मन्त्रीले म 9 गियरमा चलाउँछु कि 7 गियरमा चलाउँछु भन्नुभएको थियो, बिचरा उहाँलाई 5भन्दा बढी गियरै हुँदैन भने थाहै रहेछ, 9मा हाँक्छु भन्नुभएको थियो। अब प्रचण्ड यसपालि 11मा हाँक्ने होला, त्यो भन्न बाँकी छ। किन भन्दा उहाँ डिप्रेस भएको मान्छेले 11, 12, 13 भनिदिनुहुन्छ उहाँले, आफूले चलाउनु परेको छैन, बोलिए त हो जनतालाई त, ताली खान पल्किया हो नि त यिनीहरू त। सुदन किराँती किन अस्ति फसे त्यहाँ भन्दा उनी तालीको भोगी रहेछन् के, गटटट ताली आएस पछाडि उनी चाहिँ उत्तेजित भइहाल्ने। हेर्नुहोस् अनि उनलाई सेलिब्रेटी हुन परेको छ। हेर्नुहोस् है, मैले यहाँ के देख्छु भन्दा दुईवटा कुरा देख्छु के। एउटा कुरा हाम्रा क्रिस्चियन साथीहरूले पनि के बुझ्न जरुरी छ भन्दा आज क्रिस्चियनको कार्यक्रममा जाँदा गुटुटु ताली आएको भरमा धेरै क्यामेरा देखे पछाडि उनले जसरी उत्तेजित भएर भाषण गरे नि, भोलि हिन्दूको कार्यक्रममा जानुहुन्छ उहाँ, त्यसको 4 गुणा मान्छे होला। हेर्नुहोस् क्यामेरा पनि त्यही सिक्को होला। अनि उनले भन्देला नि यहाँ काठमाडौँमा मन्दिरभन्दा बढी चर्च भइसक्यो, गएर भत्काउनुपर्छ भन्यो भने तपाईँहरू चित्त दुख्दैन, भनिदिन्छ। यस्तो मान्छेले त ताली खान पल्केको मान्छेले भनिदिन्छ, जो क्यामेरा फ्रेन्डली छ उसले भनिदिन्छ। पर्सि मुस्लिमको कार्यक्रममा जाला, अर्को दिन चाहिँ तपाईँको चाहिँ बौद्धिस्टको कार्यक्रममा जाला, यो त काल पर्केको हो नि। त्यसले गर्दा क्रिस्चियनका साथीहरूले पनि यो कुरा बुझ्नुपर्छ। नम्बर 1। नम्बर 2, कस्तो डिजाइनमा देखिन्छ भने त्यो कार्यक्रम अलिक सूक्ष्म दृष्टिकोणले हेर्दाखेरि क्या, त्यो कार्यक्रमको प्रमुख अतिथि प्रचण्ड प्रधानमन्त्रीज्यू सम्माननीय, उहाँ विवाद आउँछ भनेर त्यहाँ जानु भएन। अनि यहाँ त प्रधानमन्त्रीहरूले बोल्ने कुरा त भाषण त कागजमा लेखिएको हुन्छ, लेखेर पठाउँछ नि त। किन भन्दा यहाँ त के गरिदिन्छन् भन्दा तपाईँलाई चाहिँ कतिको याद छ, शेरबहादुर देउवा एकचोटि तराईतिर गएको भाषण गर्नलाई अर्कै भाषण परेछ, हो कि भन्नुहोस् त? सबै सकिसकेपछि बल्ल चाहिँ त्यहाँ बुझ्यो मान्छेले, एउटा कार्यक्रममा गएको छ त्यहाँ लेखेर दिने पेपर अर्कै परेछ। हेर्नुहोस् सचिवालय त्यस्तो छ यहाँ। अब अर्को मन्त्रालयले नि चाहिँ एउटा विज्ञप्ति जारी गर्यो, कहाँ बधाई दिनुपर्ने छ, हार्दिक श्रद्धाञ्जली भन्थ्यो विदेशी नियोगमा एउटा, यस्तो लुवाटहरू छ यहाँ हेर्नुहोस् है। अनि त्यही भएर प्रधानमन्त्रीहरूलाई चाहिँ सकेसम्म ओली बाहेकै, ओली चाहिँ अलिक ठम्यारै बोल्छन् हेर्नुहोस्, ओली बाहेकका अरू नेतालाई चाहिँ लेखेर दिने चलन छ क्या। हो त्यही लेखेर दिएको पेपर प्रचण्ड चाहिँ विवादमा आउने भइसकेपछि, किन भन्दा उनी महाकालेश्वर गए अस्ति भर्खर, त्यत्र रुद्राक्षको माला लाछ के चाहिँ चढाएर आछन्, अस्ति भर्खर पशुपतिनाथ गएका छन्, दौरा सुरुवालको युगमा प्रवेश गरेका छन्। हेर्नुहोस्, यहाँ विवाद हुन्छ, उनी गएनन्, पाठो नि त। हेर्नुहोस्, त्यस पछाडि सुदन किराँतीलाई त्यही कागजकोटको हल्दीमा थमाइदिएर पठाइदिए। र उनले त्यो भाषण हेर्नु होला तपाईँले, अलि फेरि एकचोटि हेर्नु होला दोहोऱ्याएर, त्यो कागजको लाइन लाइन पढ्दै, कागज पढ्दै भाषण गर्नुभएको छ क्या उहाँले, र त्यहाँ उत्तेजित बनाइदिन खोज्नु भएको छ। अनि यो के गरे भन्दा उनलाई चाहिँ बलिको बोका बनाए नि हुनसक्छ। हेर्नुहोस्, किन भन्दा यहाँ त प्रचण्ड त फेरि चाहिँ तपाईँको चाहिँ कागको फुल चोर्ने कोइली हो। हेर्नुहोस्, नत्र त्यत्तिकै चाहिँ तपाईँको 32 सिटको मान्छे प्रधानमन्त्री चाहिँ अरूलाई लपेटेर खान पाइन्छ। हुन त मैले यो चाहिँ एक वर्षभन्दा अलि अगाडिको रहेछ, हाम्रो डाक्टर साहब सुरेन्द्र केसी डाक्टर साहबको एउटा अन्तर्वार्ता चाहिँ इमेज च्यानलमा प्रसारित भएको रहेछ। उहाँले त्यहाँ ठोकुवाका साथ के भन्नुभएको रहेछ भन्दा, मैले हिजो मात्रै हेरेँ कि त्यो के भन्नुभएको रहेछ भन्दा, मङ्सिरको 4 गतेभन्दा अगाडि नै अबको प्रधानमन्त्री प्रचण्ड हो, प्रचण्ड तेस्रो पार्टी हुन्छ उसको, हेर्नुहोस् पहिलो दोस्रो हुँदै हुँदैन, तर प्रचण्ड उही हो। किन उही हो भन्दा उसले नेपालको राजनीतिमा धेरै सेक्रिफाइस गरेको छ, अरूलाई धेरै दिएको छ, त्यस कारणले गर्दाखेरि अबको हकदार उही हो, लेखेर राख्नुहोस्, निर्वाचन पछाडि प्रधानमन्त्री प्रचण्डै हो। र उहाँले अर्को कुरा किन थप्नु भएको छ भन्दा, र अबको 5 वर्ष भनेको अस्थिरताको वर्ष हो। हेर्नुहोस्, नेपालको राजनीतिमा यति अस्थिरता आउँछ कि त्यो चाहिँ तपाईँ हामीले त्यो अहिले चाहिँ कल्पनै गर्न सक्दैनौँ भनेर डाक्टर सुरेन्द्र केसी डाक्टर साहबले भन्नुभएको रहेछ। ठ्याक्कै मिलाएको छ क्या। हेर्नुहोस्, तेस्रो पार्टी पनि भयो माओवादी, दुईटालाई लपेटेर उनी नै प्रधानमन्त्री पनि भए। हेर्नुहोस्, र अस्थिरता पनि आजसम्म इतिहासकै पहिलो होला यो हामीले देखेको अस्थिरता पनि भयो। भनिसके पछाडि त यो त सिनेरियो त पहिले देखिया रहेछ नि त, होइन? उहाँले त पहिले देख्नु भएको रहेछ, सार्वजनिक रूपमै बोल्नु भएको रहेछ। त्यसो गर्दा पनि यी पहिलो दोस्रो पार्टीका नेताहरूले किन बुझेनन् यो कुरा, जनताले किन बुझेनन्? अनि उहाँले के भन्नुभएको छ भन्दा त्यति बेला, र त्यो अस्थिरता ल्याउन नदिनेको निमित्त जनताले विवेक प्रयोग गर्नुपर्छ, तर हाम्रा जनताहरू फेरि पनि विवेक प्रयोग गर्ने पक्षमा छैन उहाँले भन्नुभएको रहेछ। विवेक त प्रयोग भएन, नेपाली काङ्ग्रेसै पहिलो भयो, एमाले नै दोस्रो भयो, माओवादी नै तेस्रो भयो। भनिसकेपछि यति चाहिँ क्लु दिँदा दिँदै पनि फेरि सबै भुइँ मान्छेले बोल्ने भाषामा बोल्नु भएको छ उहाँले। हेर्नुहोस्, यसरी बोल्दा बोल्दै पनि त्यो प्रस्तोता चाहिँ तपाईँको हाम्रो जगदीश खरेल पनि दङ्ग पर्नु भएको छ क्या। तपाईँले प्रधानमन्त्री प्रचण्ड भन्नुभएको छ, अस्थिरता आउँछ भन्नुभएको छ, यो कसरी सम्भव हुन्छ, प्रमाणित गर्ने आधार के भन्दाखेरि उहाँले प्रश्न पार्नु भएको छ। हेर्नुहोस्, त्यो आज त्यही भयो, तर हामी सुध्रिएनौँ, हामी सुध्रिने पक्षमै छैनौँ भनिसके पछाडि त यसले के देखाउँछौँ समग्रमा भन्दा अझै हामी भाँसतिर जाँदैछौँ, हामीले कहिले पनि विवेक प्रयोग गरेनौँ, हामी फेरि पनि चाहिँ मासु र भात र दारूमा बिक्यौँ। हेर्नुहोस्, त्यही परिस्थिति आज भयो।
हो, अब यो अस्थिरताको जग रहँदै गर्दाखेरि अहिले अब पछिल्लो समय खास गरी राज संस्था पक्षधरहरू बढी मात्रामा चाहिँ अब राजा चाहिन्छ भन्ने आवाजहरू बुलन्द गर्दैछन्। भैरहवामा आजै पूर्व राजा पुग्दै गर्दाखेरि जुन खालको त्यो भिड त्यहाँ उर्लियो, यो के सङ्केत दिँदैछ यी तमाम कुराहरूले?
होइन, यसले त दलप्रतिको फ्रस्ट्रेसन र जनताहरू चाहिँ बरु जस्तै भए पनि हिजोकै विरासत जसले मुलुकलाई पनि बनायो र मुलुकलाई चाहिँ एउटा समृद्धिको युगमा प्रवेश गरायो। हेर्नुहोस्, त्यो पक्षमा जनता गयो अहिले। हेर्नुहोस्, किन भन्दा यिनीहरूले त लुटी खान थाले, चाहिँ तपाईँको चाहिँ राष्ट्रिय सहमति गरेर सर्वदलीय सहमति गरेर देश लुटे, कङ्गाल बनाए। हिजो लाखमा भ्रष्टाचार हुन्थ्यो, करोडमा गयो, करोडबाट अरबमा गयो, अरबबाट खरबमा गयो। हिजो चाहिँ नेपालकै भूमिभित्र चाहिँ डिल हुन्थ्यो, अहिले सिङ्गापुरतिर डिल हुन थाल्यो, थाइल्यान्डतिर डिल हुन थाल्यो, दुबईमा गएर डिल हुन थाल्यो। अनि भ्रष्टाचार गरेको पैसा कमसेकम यहीँ लगानी गर्दा भए त हुन्थ्यो, स्विस ब्याङ्कमा लगेर राख्न थाले, त्यो कुहिएर गयो। हेर्नुहोस् होइन, कमसेकम त्यो 71 अरब स्विस ब्याङ्कको पैसा अहिले त बढिसक्यो होला, त्यो कमसेकम यो चाहिँ 7वटा प्रदेशमा एक एकवटा उद्योग मात्रै खोलिदिएको भए हेर्नुहोस् त, बाकसमा लास आउँछ कहिले आउला भनेर कुरेर बस्नुपर्ने स्थिति हुन्थ्यो त। रुकुम पश्चिमको एउटा सिङ्गो गाउँ नै अमेरिका भाषी होइन, लाहुर लाग्यो होइन, जेठो दाई लाहुर जाँदा जाँदै बाटोमा बित्यो, कान्छो भाइ त्यही बाटो पछ्याइरहेछ 50 लाख तिरेर, दाई मऱ्यो, उसले लगाएको ऋण र आफूले लगाएको ऋण तिर्छु भनेर यो परिस्थिति छ। अनि त्यस पछाडि अब यो परिस्थितिमा जाँदा जाँदै हामी अझै के गरिरहेछौँ, गल्ती गरिरहेछौँ भन्दा रवि लामिछानेलाई खोया हान्नतिर लागिरहेछौँ। र त्यो खोया हान्दाखेरि रमाउने एउटा पङ्क्ति पनि छ फेरि। हेर्नुहोस् त, त्यो खोया हान्दा रमाउने जुन पङ्क्ति छ नि, मैले त के देखाएको छु भन्दा त्यो खोया बिर्को लाउने चाहिँ एउटा तरल पदार्थ हुन्छ नि, खोयाको बिर्को लाउने, त्योभन्दा दुर्गन्धित छ क्या त्यो पङ्क्ति चाहिँ।
जो पार्टीका लठोतहरू छन्। हेर्नुहोस्, त्यो खोया बिर्के भन्दा पनि, बोतलमा खोयाको बिर्को लाने खोया बिर्के भन्दा पनि बढी दुन गर्ने चाहिँ यिनीहरू भएको छन्। हेर्नुहोस्, तर पनि चेत्दैनन्। हेर्नुहोस्, हनुमानहरू चेत्दैनन्, जति भने पनि चेत्दैनन्, बरु चाहिँ पाखुरा सुर्केर आउँछन्, यस्तो गर्छौँ भन्छन्, उस्तो गर्छौँ भन्छन्। दुर्गा प्रसाईलाई कालो मसी दले। हेर्नुहोस्, दुर्गा प्रसाई जस्तो मान्छेलाई कालो मसी दल्ने यिनको मती कस्तो होला भन्नुहोस् त। लघुवित्तले मान्छे मार्यो, भैँकले मान्छे मार्यो, पीडित बनायो, सहकारीले चाहिँ मर्न बाध्य बनायो भनेर उनले जनताका आवाज उठाउँदाखेरि कालो मसी उहाँले खेप्नुपर्छ। हिजो भन्दै हुनुहुन्थ्यो, अहिले त यिनले मलाई कतिखेर कालो मसी लाउँदा दल्छ ठेगान छैन, त्यही भएर दुई चार जोड कपडा गाडीमै बोकेर हिँड्छु र सिरौटना पनि गाडीमै अरे, कुन दिन समात्छ पुलिसले थाहा छैन। हेर्नुहोस्, अब त्यहाँ चिसोमा गएर सुत्न सकिन्न, र सिरौटना पनि गाडीमा बोकेर हिँड्छु भन्नुपर्ने स्थिति आयो एउटा योद्धाले। हेर्नुहोस्, देशको माया हुने योद्धाले। तर यी नेताहरूको परिस्थिति हेर्नुहोस् त, यिनीहरूको हविगत हेर्नुहोस् त कस्तो छ। हो, त्यस कारणले गर्दाखेरि अब अझै पनि हामी सुध्रेनौँ क्या। जति बोले पनि, हामी जति चाहिँ आवाज चाहिँ बुलन्द गरे पनि यिनीहरू सुध्रिने पक्षमै भएनन्। र त्यसको परिणतिको रूपमा चाहिँ आज यो चाहिँ दुरावस्था हामीले भोग्नु परेको छ। हो, अब यसबाट चाहिँ बाहिर निकाल्नको निमित्त कमसेकम मिसन टुडे भनेर काम गरौँ, जनताको जनपक्षीय काम गरौँ, जनतासँग जोड्यौँ, जनताबाट टाढा हुन हुँदैन है। जनताबाट टाढा हुने बित्तिकै चाहिँ तपाईँको के हुन्छ भन्दा हामी चाहिँ तपाईँको गाउँबाट टाढा हुन्छौँ र आफ्ना भोटरबाट टाढा हुन्छौँ। त्यो हुँदाखेरि जनताको समस्या हामीले बुझ्नै सक्दैनौँ र हामी आफ्नो मात्रै कम्पाउन्डभित्र मात्रै हेर्छौँ क्या, आफूलाई चाहिँ के घटी कोही कमी छ त्यो मात्रै हेर्छौँ। जस्तै ओलीले भने नि, पूर्व राष्ट्रपतिहरू भात खाना पाएको छ कि पाएको छैनन्, गाडी थोत्रा भइसक्यो अरे, तातो पानी खाएर पात्नु परेको छ, ल हेर्नुहोस् त। तर जुम्लाको जनताले औषधि पायो कि पाएनन् त उनले पनि भनेनन्। जुम्लामा त्यसै के छन्, पाल पायो कि पाएनन्, चिसो तातो के छ भनेनन्।
जाजरकोटका भूकम्प पीडित के छन्?
34 जनाको त मृत्यु भइसक्यो चिसोले। त्यत्रो घर लड्दाखेरि चेपिएर बाँचेको मान्छे, जीवित उद्धार गरिएको मान्छे चिसोले मर्नु भनेको त सरकार मरे जस्तो होइन भने के सरकार छ त यहाँ। हेर्नुहोस् त, अनि यिनीहरू निच्च दाँत देखाएर बस्छन्। हेर्नुहोस्, हेलिकप्टर लिएर जान्छन्, हेर्नुहोस् एकचोटि हेर्छन्, भिआइपीको त्यत्रो लर्को लाग्यो। हेर्नुहोस् जाजरकोटमा त्यत्रो लर्को लगाएर जाजरकोटमा भिआइपीको चाहिँ तपाईँको चाहिँ सवारी भयो, तर के गर्नुहुन्छ, जनता चाहिँ चिसोले कोठा गरेर मर्नु पऱ्यो। अनि यो परिस्थिति यिनीहरू निर्माण गर्दैछन्, अनि नयाँ केही गरौँ भनेर आउँदैछन्, अनि यिनीहरू चाहिँ यस्ता किसिमको हत्कण्ड अप्नाउँछन् भनिसके पछाडि त अब हामीले के भन्ने, राम राम बाहेक अरू के भन्ने ठाउँ छ त? कहाँ जान सकिन्छ यिनीहरूलाई? देब्रे काँध पनि हाल्यौँ, दाहिने कान पनि हाल्यौँ, त्यो महादेवले सतीदेवीको चाहिँ लास चाहिँ बोकेर चाहिँ हिँड्या जस्तो त्यो सबै पतन हुँदै गएको छ क्या। त्यो कुहिएर कि यिनीहरू कुहिसके, कुहिएर यिनीहरू पतन हुँदै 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 गएका छन्। अनि चाहिँ तपाईँ त्यसमाथि पनि त्यो कुहिएको सडेको चिजलाई नै हामीले चाहिँ होइन मङमङ बास्ना आएको छ भनेर पत्याइदिनु पर्ने, होइन जीवितै छ भनेर पत्याइदिनु पर्ने, यस्तो चाहिँ चरम चाहिँ आर्थिक मन्दी छ। यो सबै कुराहरू चाहिँ तपाईँको आइरहेको छ। हेर्नुहोस्, हो त्यस कारणले गर्दाखेरि गाउँ रित्तिसक्यो, गाउँबाट सहर, सहरबाट विदेश। हेर्नुहोस्, यो परिस्थितिमा यिनीहरू किन अझै पनि अब देउवा उहाँ हुनुहुन्छ, साइडमा ज्योतिष राख्नु भएको छ, भन् भाइ भन्नुभएको छ, मेरो पालो कहिले आउँछ भन्, राहु केतु के के को दशा छ, शनिफाल भनेर बसेका छन्। हेर्नुहोस्, देउवा छैटौँ पटक कहिले हो भनेका छन्। अब उहाँ आफै ज्यान धान्न नसकेर झ्याकुल चाहिँ त झुन्ड्याएर हिँड्नुपर्छ सुरक्षाकर्मीले, अनि उनी देह धान्छु भनेका छन्। हेर्नुहोस् त, त्यो हुट्टी ट्याउले म चाहिँ संसार धान्छु भनेर चाहिँ राति सुत्ने बेलामा त्यो मुन्टो चाहिँ बल्ल मुनि गाड्छ अरे, अनि खुट्टा चाहिँ माथितिर चाहिँ ठाडो पारेर सुत्छ अरे क्या। हेर्नुहोस्, त्यो खुट्टाले धान्छु, सबैलाई म बचाउँछु भनेर। अब यी नेताहरू त्यही छ, ओलीको पनि त्यही छ पारा, माधव नेपालको त्यही छ, लाइनमा बसेका छन्, झलनाथको त्यही छ, शेरबहादुर देउवाको त्यही पारा छ। अब युवा आउँछु भन्दाखेरि अब यस्तो चाहिँ हरकत गर्छन्, सबै शक्ति प्रयोग गर्छन् भनिसके पछाडि त अब यो त चाहिँ तपाईँ पुरै फ्रस्ट्रेसन र मुलुकलाई चाहिँ फेलर बनाउनेतिर क्या यिनीहरू आफै डिजाइनमै क्या, यिनीहरू तिनजना डिजाइन गर्दैछन् क्या। हेर्नु न, अरू बेला यिनीहरू मुखामुख गर्छन् होइन, जब ठुला ठुला काण्ड आउँछन् बिहानै चिया खान भेट हुन्छन् यिनीहरू
आजै पनि बालुवाटारमा छलफलमा बसेका छन्।
बसेका छन्। अब त्यो काण्ड डिसमिस भइहाल्छ। हेर्नुहोस्, अब हुँदा हुँदै त अब एनसेल काण्ड नि तपाईँ हामीले बिर्स्यौँ। अब तपाईँले आज क्वेसनै सोध्नु भने एनसेल के भयो भनेर, किन भन्दा एनसेलभन्दा ठुलो यतातिर अर्को काण्ड आयो।
हो।
हेर्नुहोस्, सुदन किराँती काण्ड, सुदन किराँती पछाडि खोया काण्ड आयो। यो सबै प्रासपुस छैन, सक्यो, पचायो। अब सबैले समिति गठन भयो चाहिँ तपाईँको पचाए। हेर्नुहोस्, यस्तो परिस्थिति छ। यसरी नै जलहरी पच्यो, यसरी नै चाहिँ 60-61 किलो सुन पच्यो, यसरी नै बालुवाटार पच्यो। चाहिँ लक्ष्मी महतो गएर 21 किलोको माला लाएर कुदिसक्यो। हेर्नुहोस्, बालकृष्ण खाँड चाहिँ तपाईँको अहिले चाहिँ पुरै चाहिँ भेटघाटमा व्यस्त छन्।
हेर्नुहोस् मजाले चाहिँ तपाईँको चिसो तातो एसी लाएर बसेका छन्। यही छ त परिस्थिति। भोलि टोपबहादुर निस्किन्छ, पर्सि चाहिँ तपाईँको चाहिँ मोहम्मद आतम आलम निस्किन्छ। यही भएन परिस्थिति त हो। त्यसमा त यहाँ के भयो भन्दाखेरि चाहिँ चोरलाई चौतारो, साधुलाई सुली भयो।
त्यो परिस्थिति बिचमा पनि जस्तो यति धेरै आलोचना छ, यति धेरै समस्या छ, अब तैपनि यो सुधार गर्ने पार्टमा जस्तो त्रिभुवन विमानस्थलको भन्सारमा त्यो सीसीटीभी फुटेजको रेकर्ड 21 दिनभन्दा नरहने कुराहरू आइरहेछ। सँगै अब यो सन्दीप लामिछानेको केस पनि हेर्दा हेर्दै भन्नेमा पुगिरहेछ।
अनि
यो भने तल आउने चाहिँ नि आक्रोश एक कोणबाट छ, माथि हुने कामहरू चाहिँ डेलिभरीको पार्टमा चाहिँ किन हुन सकिरहेको छैन? यो
अब हेर्नुहोस् त, अब बोल्नु पर्ने के बाँकी रह्यो भन्नुहोस् त। एयरपोर्टको टोयलेटमा दराज, दराज, दराजभित्र सुन, सुनको चाहिँ त्यो दराजको चापी तस्करलाई।
सुन ए दराज सुन
अब हेर्नुहोस्, अनि त्यस पछाडि एयरपोर्टको सीसीटीभी फुटेज 21 दिन पछाडि मेटिने स्वत। हेर्नुहोस् त्यो वाट्सएपको म्यासेज जस्तो
138 किलो यही घले समूहले ल्यायो भन्न थालिसक्यो।
ल्यायो। 138 किलो त मिनबहादुरले उठिआएछ, मिनबहादुर घरले हल्लाउँदै ल्याएछ। हेर्नु हल्लाउँदै, यो अन्तिममा हल्लाएको यो चाहिँ तपाईँको चाहिँ फेला पऱ्यो होइन। अब आज त 138 किलोसम्म मैले यो ल्याइसकेँ भने हेर्नुहोस्। अब यो परिस्थिति छ। अरू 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 घलेहरूले कति ल्यायो होला? यो त बिचरा यति सोझोले त यति ल्यायो, भेडा गोठालोले त बारपाकको भेडा गोठालो रहेछ यो मान्छे, उसले त यति ल्यायो भनेपछि पछाडि अब अरू चाहिँ तपाईँको गोठालोले कति ल्यायो हेर्नुहोस्। अब बत्ती नै निभाउँथ्यो अरे यिनीहरूले। अब त्यो एक्सरे मेसिनले के हेऱ्यो होइन, हाम्रो चाहिँ तपाईँको सानो चिज पनि देखाउँछ। ऊ सुन्दरमणिले 45,000 तिरेर ल्याउनु पऱ्यो आफ्नै सुन। हेर्नुहोस् बिचरा, हेर्नुहोस् त बुढेसकालमा कति पीडा भयो होला। देशभित्र यस्तो छ हेर्नुहोस्, देश बाहिर त लुटिन्छ लुटिन्छ नेपाली, देशभित्र पनि यसरी लुटिरहेछ। हेर्नुहोस् टुल टुल्दी हेरेर बस्नु पऱ्यो। देशको त्यत्रो मूर्धन्य प्राडा, त्यत्रो प्राडा हेर्नुहोस् सुन्दरमणि दीक्षित जस्तो मान्छे चाहिँ यो कानुनले चाहिँ त्यसरी लपेटेर हेरेर बस्नु पऱ्यो, तिरेर आउनु पऱ्यो। बिल तपाईँहरूलाई पनि देखाउनु भयो 45,000को उहाँले, नत्र 3 तोला गुमाउनु पर्ने भयो, 3 तोलाको 4 लाख पर्छ, त्योभन्दा 45,000 तिर्नु ठिक भनेर बुझाएर आउनु पऱ्यो। तर यहाँ किलोको किलो यसरी छिर्छन्। अब दुर्गा प्रसाई भन्नुहुन्छ दिनको 2,000 किलो छिर्छ। ऊ अस्ति अमेरिकाबाट 56 किलो गाँजा आयो। हेर्नुहोस् यो परिस्थिति छ। अब यहाँ यो भन्छन् यिनीहरू होइन। अब यसले के देखाउँछ, मुलुक कता गयो भन्ने कुरा देखाउँछ। उता आर्जुको बहिनीलाई त्यो दिने अब एयरपोर्ट हेर्नुहोस् है, ड्युटी फ्री यस्तो कुरा आइरहेछ हो। त्यस कारणले गर्दाखेरि बरु तिमीहरूले यसै खाने नै रहेछ होइन। यो 7वटा प्रदेश एक एकवटा चाहिँ यो नामसारी गरिदिउँ यिनीहरूलाई, हेर्नुहोस् नामसारी पास गरिदिउँ, अनि यिनीहरू त्यहाँ रजाइ गर्छन्, अनि चाहिँ जति खान्छन् खान जन्मेका हो खाओ भनेर छोडिदिउँ क्या। अनि तिनका कार्यकर्ताहरूलाई भन्नुको यी खाओ, यी कार्यकर्तालाई चाहिँ
यो अहिले प्रदेशको पार्टमा पनि जस्तो जुन हिसाबको कोशीतिरका कुराहरू छ, तपाईँले अघि आर्जु राणाको नाम पनि लिनुभयो, डाक्टर आर्जु राणाकै प्रभाव हो कि के हो, रोज राणा जो फिल्मकर्मी थिए उनी चाहिँ लुम्बिनीमा आज मन्त्री बने, आर्जु फ्याक्टरले काम गरो भनेर सञ्चार माध्यममा विषयहरू उठ्न थाले।
अब यो धेरै कुरा नगरौँ। हेर्नुहोस् अब हामीसँग सुरक्षाकर्मी नै छैन, पिएसओ पनि छैन। रोज राणा भनेको के हो तपाईँलाई थाहा चाहिँ छ। हेर्नुहोस् अब यहाँ दिपक मनाएकै विषयमा बोल्दा त मार्ला भन्ने डर छ। हेर्नुहोस् सबै चाहिँ गणेश लामा यी सबै आइसक्यो नि राष्ट्रिय राजनीतिमा। दुईजना त चिलिम भइहाले, चरी चरा मरे भँगेरा मरे जस्तो भइहाले, कुमार घैँटीलाई घैँटो फुटाइदिइहाल्यो। हेर्नुहोस् अब अरू राष्ट्रिय राजनीतिमा आए बिना सांसदको मान्छे मन्त्री भए होइन, बिना सांसदको मान्छे।
हजुर,
हेर्नुहोस् अब यसरी नै अब अरू पनि आउँछन्, मन्त्री भएर आउँछन् क्या। अब यहाँ अस्ति भर्खर चाहिँ रिगल चाहिँ त्यत्रो चाहिँ तपाईँको चाहिँ मान्छे हेर्नुहोस् त, दिनदाडे मान्छे चाहिँ काटेर खुना हानेर चाहिँ जेलमा परेर छुटेर फेरि जेलमा परेको छ। अब यिनीहरू चाहिँ तपाईँ सिप साँझ बिहान हिँड्नुपर्छ हामी।
अब आजैबाट लक्ष्मी महतो कोइरीको निलम्बन नि फुकुवा भयो।
अनि फुकुवा भयो। ल हेर्नुहोस् त, त्यत्रो मान्छे मार्ने मान्छे हेर्नुहोस्, हत्यारा भनेको मान्छे, अदालत ठहर गरेको मान्छे हेर्नुहोस्। यस्तो परिस्थितिमा अब धेरै बोल्नु हुँदैन, अड्कली अड्कली बोल्नुपर्ने भयो। तपाईँहरूले नै अलिकति मिलाएरै प्रश्न गर्नुपर्ने भयो। अलिक गाह्रो छ क्या बोल्न, सजिलो छैन नि। अमरेश कुमार सिंहै चाहिँ तपाईँको मेरो ज्यानको जोखिम भइसक्यो भन्न थालिसके, काम्न थालिसक्यो, लग लग कामेर बोलिरहेको छन् आज। हेर्नुहोस् पिएसओ भए मान्छे, आफ्नै बङ्गला भए मान्छे, बङ्गलामा सेक्युरिटी गार्ड भए मान्छे, आफ्नै गाडी भए मान्छे त दिनभरि जसो सिंहदरबारभित्रै बस्छन् त गाह्रो छ। मलाई गेटैमा सिंहदरबारको गेटैमा मार्न सक्छन् भनिसके हिजो। अनि हामी लुखु लुखु त्यो सार्वजनिक गाडीमा हिँड्नुपर्ने मान्छेलाई रोज राणा जस्तो मान्छेको होइन, उनले चाहिँ गरेका हिजोका कुराहरू हेर्नुहोस् त, कसलाई के के गरे भन्ने कुरा छ नि, छैन? के के बनाए, के के भयो, कसको चरित्र त यस्ता कुरा छ नि। अनि त्यस्तो मान्छेको विषयमा बोल्नुहुन्छ हामीले, यसमा मुख नभएकै राम्रो। कतिपय कुरामा चाहिँ अब के भन्नुहुन्छ, अब यो समस्या छ हेर्नुहोस्, इसारा मात्रै गर्नुपर्ने हुन्छ, बोल्न हुँदैन।
यो सन्दीप लामिछानेको केस चाहिँ फेरि पनि हेर्दा हेर्दैमा हुन त अब चाहिँ अन्तिमतिर पुग्यो भन्ने खालको कुराहरू छ। यो किन यति धेरै अझै पनि लिङ्गाइरहेको, जबकि सञ्चार माध्यममा कम्तीमा फैसला चाहिँ गरिदेऊ ए बाबा भनिरहेको विषय हो, यता रह उता लाऊ भने नि होइन फेरि।
होइन, यिनीहरूले त सन्दीप लामिछाने र पल शाहलाई त यिनीहरूले सिद्ध्याउँछन्। हेर्नुहोस्, यिनीहरूले सुसाइड गर्न बाध्य बनाउँछन्। यो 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 यिनीहरूको जुन पेलाइ छ नि, अरूको मुद्दा चाहिँ रातारात पेशी चढ्ने, भोलिपल्टै फैसला आइहाल्ने। अब यी दुईजना चाहिँ देशको आइकन, हेर्नुहोस्, एउटा खेलकुद क्षेत्रको क्रिकेटको, एउटा मनोरञ्जन फिल्मी क्षेत्रको, हेर्नुहोस् दुईजना आइकन। बिचरा उनको अस्ति बहिनीको बिहा भयो, त्यही दिन न्युज आयो कि पल शाहको सन्दर्भमा फेरि कागजपत्र पढ्ने हेर्ने, हेर्नुहोस् है, अझै चाहिँ राम्ररी अध्ययन गर्ने भनिसके पछाडि त्यही दिन उनी खर्ला खुर्लुक भयो भन्ने साथीहरू भन्छन्। हेर्नुहोस्, यस्तो समय पारिया छ क्या यिनीहरूले, यसरी लपेटिरहेछन्। अब सन्दीप लामिछाने जब चाहिँ अन्तर्राष्ट्रिय गेम खेल्न जाने स्थिति भयो, भोलि उड्नु छ भने आज चाहिँ तपाईँको उनको फाइल उल्टिन्छ। हेर्नुहोस्, अनि उनलाई अस्ति पाकिस्तान देख्नु भएन खेल्न जाँदाखेरि अरू सबै खेलाडी गए, उनी यहाँ चाहिँ अड्केर बस्नु पर्यो। पछि के के गरेर मिलाए, पछि एक्लै जानुपर्ने स्थिति भयो। हेर्नुहोस्, भनेको यसरी चाहिँ उनीहरूको मनोविज्ञानमाथि यो अदालत र सरकारले सेटिङ गरेर खेलिरहेको छ। होइन, हामी भनेको, हामी अझै पनि भन्छौँ क्या, यदि यी दुईजना केटाहरू दोषी हुन् भने लगेर जाग त क्या, जाग जेलमा, प्रमाणित गर जेलमा जाग, होइन भने यो पटक पटक नमार क्या, यो जिउँदै मारे भने यो हो क्या। हेर्नुहोस्, पटक पटक किन मार्छौ सन्दीप लामिछाने र पल शाहलाई, होइन? दोषी हो भने जाग, निर्दोष हो भने क्लिन चिट देऊ। हेर्नुहोस्, अनि यहाँ सम्झी सम्झी चाहिँ तपाईँको चाहिँ बेला कति बेला आउला भनेर चाहिँ तपाईँको त्यो अष्टमीको बोका जस्तो खसी जस्तो यिनीहरूले मार हानिरहेछन् क्या। घरि हरियो घाँस पनि खुवाउँछन्, हेर्नुहोस्, घरि चाहिँ तपाईँ सम्मान गरे जस्तो गर्छन् क्या। अनि घरि चाहिँ जब चाहिँ तपाईँको चाहिँ निर्णायक स्थिति आयो अनि फेरि प्रहार गर्छन्। भनिसके पछाडि त अब यो चाहिँ कानुन कि दुई थरीको बनाऊ, होइन? ठुला मान्छेको चाहिँ तत्काल टुङ्ग्याउने। अब सर्वोच्चमा 37,000 पुग्यो अरे आज एउटा मुद्दा, 37,000। हेर्नुहोस्, जनता गरिबको र चाहिँ त्यो निमुखाहरूको कहिल्यै मुद्दा टुङ्गो लाग्दैन। हेर्नुहोस्, बाजेले लडेको मुद्दा नाति लड्दैछ। हेर्नुहोस्, र जुन जग्गाको विषयमा जुन सम्पत्तिको विषयमा मुद्दा लड्यो त्यो सम्पत्ति बेच्दा पनि नपुग्ने ऋण लगाइसक्यो, थोपरिसक्यो, तै पनि न्याय पाउँदैन। हेर्नुहोस्, तर अब यहाँ यस्ता चाहिँ खेलाडीहरूको सन्दर्भमा, यस्ता चाहिँ पीडितहरूको सन्दर्भमा चाहिँ यो किसिमको यिनीहरूले चाहिँ हरकत गर्छन्। ठुला मान्छेको चाहिँ तत्कालै तुरुन्ता तुरुन्तै कसरी सेटिङ मिल्छ। हुन त अब दलकै लठोतहरू अब त्यो न्यायाधीश भए, कुन कुन पार्टीको को को भनेर आएन पत्र पत्रिकामा, हामीलाई त थाहा पनि कुरो भएन, पत्र पत्रिकाले लेखेको पत्याउनु नै हो हामीले। हेर्नुहोस्, हुन त अब समाचारै पनि काटछाट गरेर पत्याउनु पर्ने भयो। हेर्नुहोस्, यिनीहरूले के के गर्दो रहेछन्, कसरी ब्ल्याकमेलिङ गर्दा रहेछन् भन्ने कुरा आइरहेछ। चोलेन्द्रले भने त कैलाशलाई लगेर प्रधान न्यायाधीश बनाइदिउँ न त चोलेन्द्रले भने। हेर्नुहोस्, अनि जेठो भाइको कत्रो चाहिँ पावर छ भन्ने कुरा अनि हामीले चाहिँ तपाईँको अड्कल गर्न सक्छौँ त। यिनीहरू पत्रकारितालाई यति ठुलो हतियार बनाइरहेछन् नि, यो AK-47 भन्दा ठुलो चाहिँ यो हतियार छ क्या, अणुबमभन्दा विनाशक बनाइरहेछन् क्या। तर काम यिनीहरूको त्यो होइन नि, राज्यको चौथो अङ्ग त्यो किसिमको जिम्मेवार हुनपर्ने। हेर्नुहोस्, त्यही किसिमको यिनीहरूले नैतिकताले चाहिँ अघि बढ्न पर्ने। तर के गर्छन् भन्दा चाडबाडको मुखमा कर्मचारी निकाल्छन्। हेर्नुहोस्, बिचरा कर्मचारी हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ धरना बस्नुपर्छ। हेर्नुहोस्, तलबको निमित्त कुन दिन कुन प्रधान सम्पादकलाई लात्त लान्छ ठेगानै छैन। हेर्नुहोस् त, अहिले हुँदा हुँदा अन्तिम आवरमा आएर भूषण दाहाल टिकाराम यात्रीहरूले समेत राष्ट्रिय टेलिभिजन छोडेर अहिले तपाईँहरू मार्फत चाहिँ आफ्नो सन्देश दिन पर्यो कि हिजो यिनीहरू के भन्थे भन्दा मालिकको नजिक बसेर हुस्की खान पाउँदाखेरि युट्युबे भन्थे क्या। हेर्नुहोस्, त्यो मालिकको नक्सी हुँदा नजिक बसेर छत्र छायामा बसेर यसो ढाप मार्छ मालिकले, अनि सुरुक्क हुस्की खान पाउँदाखेरि त्यो भन्थे यिनीहरू। आज मालिकले लात्ताले हानिसकेपछि यिनीहरूले के थाहा पाए? प्रधान सम्पादकको कार्यक्रम प्रसारण नहुने, भूषण दाहाल जस्तो चाहिँ तपाईँको वरिष्ठ पत्रकारको कार्यक्रम प्रसारण नहुने भइसकेपछि आज के गरेका छन्? प्रायश्चित गरिरहेछन् नि। 10 वर्ष ढिला भएछ छोड्नलाई। ल हेर्नुहोस् त, अब अहिले सबै युट्युबतिर लागेन, युट्युबमा त यिनीहरू हो, तपाईँहरूको तहमा आउन तिनीहरूलाई 10 वर्ष लाग्छ, अझै 10 वर्ष लाग्छ यिनीहरूलाई। हेर्नुहोस्, अब आज यो परिस्थिति छ भनेपछि त पृथ्वी गोलो छ के, त्यसमा कसैले पनि मालिकको नजिक बसेर हुस्की खान पायो भन्दैमा गुणगान त गाऊ, जाहिरको सोझो नुनको सोझो त गर, तर तलुवा चाहिँ नचाट क्या, तलुवा चाहिँ नचाट। हेर्नुहोस्, गुणगान गाऊ, हेर्नुहोस्, मालिकलाई कमाइदेऊ पनि। भूषण दाहालले भने त यिनीहरूले यति ठुलो पाप गरे कर्मचारी निकालेर कि जागिर नदिएर तलब नदिएर यिनीहरूलाई उही बेलामा कमाएको चाहिँ त्यो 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 हिरा फोर्नु पर्दैन अहिले भने नि। अनि उसलाई थाहा रहेछ नि त, हेर्नुहोस् कति चाहिँ गरे, कति ब्ल्याकमेलिङ गरेर कमाए भन्ने कुरा। तर अब उनीहरू अहिले प्रायश्चित गरेका छन्, तर ढिलो भइसक्यो, समय बित्यो, अब त्यो बगेको पानी खोला फर्किँदैन। हेर्नुहोस् हो, त्यहाँ त कमसेकम पनि अहिले सबैले बोलिदिन थाले होइन। तपाईँहरूले स्पेस दिनुहुन्छ, तपाईँहरूले कहिले सिन्डिकेट लाउनुहुन्छ र बाह्र भाइले त सिन्डिकेट लाए नि। यो कुर्सीमा राजावादी पनि आएर बोलेको छ, माओवादी पनि आएर बोलेको छ, एमालेको नेता आएर बोलेको छ, मधेसवादी आएर बोलेको छ, त्यो स्पेस त तपाईँहरूले दिनुभएको छ नि। तर बाह्र भाइले त सिन्डिकेट लाउँछ, हेर्नुहोस् सिन्डिकेट बिना त त्यहाँ छिर्नै पाउँदैन। एउटा भाइले मलाई एकपटक बोलायो, हेर्नुहोस् यो नागरिकता सम्बन्धमा अन्तर्वार्ता लिनको निमित्त, तर तपाईँको लाइभ जाँदैन भन्यो। हेर्नुहोस् के हुन्छ भन्दा रेकर्डेड हुन्छ भन्यो। रेकर्डेड भइसके पछाडि के के काटछाँट गर्छन्, कसरी तोडमोड गर्छन्, हामीलाई थाहा छ त्यो कुरा। मैले भने म आउँदिनँ। हेर्नुहोस् यो तीन भाइ 12 भाइ मध्येको नि जेठो माइलो साइलो मध्येको भाइले त्यस्तो भन्यो। हेर्नुहोस् त्यो परिस्थिति छ। हेर्नुहोस् त्यहाँदेखि त यिनीहरू त डिजाइनमा गर्छन्, अन्तर्वार्ता डिजाइनमा लिन्छन्। हेर्नुहोस् कसलाई जिताउन परेको छ, कसलाई सिद्ध्याउन परेको छ, कसलाई चाहिँ पहाडमा उचाल्न परेको छ, सगरमाथा एपेक्स बनाउनु परेको छ, त्यो गर्छन् यिनीहरू। र हामी पनि के भयो भन्दा बोल्नेमा पनि हामी पनि अलिकति बौद्धिक दरिद्रता छ है, यहाँ हामीले बुझ्नुपर्छ, हामी पनि अलिकति लयमा बस्नुपर्छ। हेर्नुहोस् र हामीले पनि आफ्नो चाहिँ तपाईँ कसैलाई छोटो समयमा देवत्वकरण गरिहाल्ने, अनि त्यसपछि एउटा सानो गल्ती गर्ने बित्तिकै दानव बनाइहाल्ने, हाम्रो पनि त्यो कमजोरी छ क्या। त्यसमा पनि हामीले चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ विचार पुऱ्याउनु पर्छ, संयम हुनपर्छ, पर्ख हेरेर स्थिति हुनपर्छ होइन। त्यो हामी सिक्दैछौँ, किनभने हामी भर्खरका छौँ, सिक्दैछौँ हो। तर अरू चाहिँ सञ्चार माध्यमहरूले पनि बाह्र भाइले पनि यो कुरा त सिक्न पऱ्यो नि, र शीर्ष नेताहरूले पनि यो कुरा सिक्न पऱ्यो, र त्यही अनुसार चाहिँ उनीहरूले चाहिँ बाटो क्लियर गर्न पऱ्यो। अनि उनीहरूले सफा बनाए, बाटो सफा बनाउँदै गयो भने पो हामी पनि कमसेकम त्यो सफा बाटोमा फोहोर गर्दैनौँ। अब उनीहरू छन् जो अगुवा उही बाटो अगुवा, हेर्नुहोस्, अनि त्यो फोहोरै फोहोरको बाटोमा हिँडेको मान्छेले मेन्टल्ली पनि के हुन्छ भन्दा हाम्रो सबै भोइस नेगेटिभ जान्छ, पोजिटिभै जाँदैन। सरकारले काम नगरे त होइन नि, प्रचण्डले पनि केही काम त गरेका छन् नि, अहिले सरकारमा बसेर गरेका छैनन् र ऊ 61 किलो सुन समातेकै हो। हेर्नुहोस् अब अहिले यो दराजका कुराहरू आयो एयरपोर्टमा, त्यो गरेकै हो। हेर्नुहोस् पत्ता त लाग्यो नि होइन, कर्मचारीहरूका घुसका प्रकरणहरू आइरहेछ, समातिरहेछन्, वडा अध्यक्ष 5 लाख चाहिँ घुस खाँदा खाँदै समातिया छन् हो। त्यही त हामी अलिकति पोजिटिभ के हुनु पऱ्यो। ऊ त्यहाँ पाँचथरमा हेर्नुहोस् त, एउटा चाहिँ फालुनन्द गाउँपालिकामा एकजना किसान दम्पतिले 168 मुरी धान चाहिँ उत्पादन गरेछन्, गाउँको पालिकाले 50,000 पुरस्कार दियो। त्यो कुरा गरौँ क्या हामी, हेर्नु त एप्रिसिएट गरौँ र हामी पनि घोषणा गरौँ बरु, र हाम्रो गाउँपालिकाले पनि घोषणा गरौँ हो। अर्काको अदिया लिएर पहिला ती दम्पति नि, ती श्रीमान धान चोर रहेछन् उनी, हेर्नुहोस् एकपल्ट धान चोरा रहेछन् उनले, यो इतिहास आउँदैछ। हिजो धान चोर्ने मान्छे आज त्यत्रो धान फलाएर पुरस्कार कमाउने भयो। यहाँ त रत्नाकार डाँकु वाल्मिकी बस्नु बनाए जस्तो भइसक्यो इतिहास। आज उनले त्यत्रो पुरस्कार पाए, मान्छेले काँधमा हालेर फुलमाला लाएर घुमाएछन्। हेर्नुहोस् है, त्यो सबैले सिकुन् भनेको गाउँ फर्किनु पऱ्यो क्या, गाउँको बारी बाँझो राख्नु भएन। हामी गाउँको बारी बाँझो राख्ने अनि दुवै कतारको मरुभूमिमा चाहिँ हरिया साग उत्पादन गर्ने अनि रमाउने, हामी रेमिटेन्स पठाउने नेता पाल्ने, अनि चाहिँ हामी रमाउने, त्यसमा चाहिँ रमाउने, क्षणिक चाहिँ तपाईँको आनन्दमा रमाउने हो। योबाट पनि हामी मुक्ति हुन पर्यो। र कमसेकम गाउँ स्तरबाट, गाउँ सरकारबाट भनेको स्थानीय सरकारबाट, प्रदेश सरकारबाट र केन्द्रीय सरकार, यी सबै ठाउँमा चाहिँ खबरदारी हामीले गर्दै जान पर्यो। जुन भूमिका तपाईँहरूले प्रमुख रूपमा निभाउनु भएको छ र हामीले पनि लयमा कसैलाई छिट्टै चाहिँ देवत्वकरण गर्ने र हाल्ने यो परिपाटी यो हाम्रो पनि कमजोर छ। हामीले पनि यो कुरा सुधार्यौँ भने अनि बल्ल चाहिँ क्या, अनि बल्ल मिसन टुडे, यो सबै मिसन टुडेमा आऊ भन्नु पऱ्यो क्या। मिसन 84 भन्ने छुट हामीले कसैलाई पनि दिनु हुँदैन। मिसन टुडे भन, दैनिक यो आज बनाऊ, भोलि बनाऊ, पर्सि बनाऊ, निको पर्सि त आफै बनिहाल्छ नि, किन त 4 वर्ष पछाडिको कुरा गर्नु पऱ्यो हामीले? त्यो हामीले चाहिँ यिनीहरूलाई सिकाउँ कमसेकम। किन भन्दा नयाँका दलहरू अलिकति राजनीतिक प्रशिक्षणबाट कमी छ के, हामीले पटक पटक भनेका छौँ, उहाँहरू बोलेका कुरा कतिपय पुरा पनि गर्नु भएको छैन होइन, बोल्न चाहिँ बोल्नुहुन्छ, बिर्सिनु हुँदो रहेछ। त्यो चाहिँ रेकर्डमा राख्नुपर्छ सबै कुराहरू। नेता भइसके पछाडि दूरदर्शी हुनु पऱ्यो नि नेता त होइन। ऊ रवि लामिछानेले भन्नुभयो हामीलाई चित्त बुझाएको छैन नि, निर्वाचनको बेलामा उपनिर्वाचनको बेलामा रवि लामिछानेले चित्त नभन्नु भएको छ, म डाक्टर केसीको घरमा चिया खान जान्छु भन्नुभएको छ। डाक्टर केसीलाई मैले सोधेको कहाँ आउनु आएको छैन बाबु भन्नुभयो। हेर्नुहोस्, यो त पुरा भएन नि। हेर्नुहोस्, यस्तो सानातिनो कुरामा चाहिँ तपाईँको चाहिँ उहाँले ख्याल राख्नु पऱ्यो नि। हेर्नुहोस्, हामी चाहिँ तपाईँको चाहिँ नखानु छ बिना ढेवाके उहाँलाई त्यत्रो चाहिँ मत मागिदिएका छौँ, त्यत्रो चाहिँ तपाईँको हाई हाई गरिदिएका छौँ, ल है युवा आयो भनेका छौँ। अब उनीहरू बोलेको कुरा पुरा गर्दैनन्। हेर्नुहोस्, हो त्यसै त कमसेकम बोलेको कुरा तपाईँहरूले पनि पुरा गर्नुहोस् होइन, काम पनि गर्नुहोस्, बोलेको कुरा पुरा पनि गर्नुहोस्। हो त्यो भयो भने विश्वसनीय वातावरण हुन्छ, सम्बन्ध पनि सुदृढीकरण हुँदै जान्छ। र आजलाई भनेर चाहिँ तपाईँहरू हिँड्नुहोस्, भोलि त्यसै बन्छ।
त्यो दिशामा उहाँहरू सबैजना लाग्नु पर्यो, अन्यथा यो व्यवस्थै उल्टिने र खाइदिने परिस्थिति हुन्छ। सम्माननीय राष्ट्रपतिले त म आँच आउन दिन्न भन्नुहुन्छ, भयङ्कर आँच आउने परिस्थिति हुन्छ होइन।
अब पूर्व राजाको यो किसिमको भ्रमण पूर्वमा त्यो होइन, मध्य क्षेत्रमा त्यो, पश्चिममा त्यो देखिसके पछाडि त यिनीहरू अतालिसके। हेर्नुहोस्,
गणतन्त्रमाथि प्रहार हुने काम भइरहेछ भन्नु शेरबहादुर देउवाले आजै।
अब सबैले भन्न थालिसके त तपाईँ देख्नु भएन, उहाँ त्रिसरामा गएर नाच्दाखेरि रातो र चन्द्र सूर्य भनेर नाचेको, यहाँ सङ्घीय संसदभित्र मान्यज्यूहरूले लौ गणतन्त्र खतरामा भयो, राजा नाच्यो, यसलाई कोठा थुन्न पर्यो, निर्मल निवासबाट नागार्जुन लड्न पर्यो भने भनेनन्। उहाँ होटल मेची क्राउनमा गएर नाचेको त्यस्तै भने। हेर्नुहोस्, यो के छ भन्दा यिनीहरूको गणतन्त्रको जग क्या, यिनीहरूलाई नै भर छैन क्या। हाम्रो यो जग कमसल छ, हामीले हाल्न पर्ने जति चिज यो जगमा हालेका छैनौँ भन्ने परेको छ क्या यिनीहरूलाई। धेरै चिजको कमी छ, धन्न धन्न जोगिरहेछ। यो कुन दिन यो के हुन्छ भन्दा चाहिँ तपाईँको 9 रेक्टर भूकम्पले चाहिँ तपाईँको चाहिँ घर घरलाम गुर्लम्मे भत्का जस्तो, त्यो टाइटानिक जहाज डुबे जस्तो यो गणतन्त्र डुब्दैछ भन्ने कुरो यिनीहरूलाई सबै राम्रै थाहा छ। त्यस कारण यिनीहरू आतङ्कित भइरहेका छन्। सकेसम्म हाम्रो चाहना के छ भन्दा गलत व्यवस्था होइन, गलत व्यवस्थापन हो। तिमीहरू राम्रो व्यवस्थापनतिर लाग्यो भने हामी अझै पनि काँध हाल्न तयार छौँ, तर यो परिपाटी र यो पुस्ताबाट चाहिँ भएन। Enough is enough.
हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।